एजेन्डाको फोकस भनेको बुढानीलकण्ठको जुन चाहिँ मूर्ति छ त्यहाँ भएको जुन चाहिँ सम्पदा स्थल हो त्यसको प्रिजर्भेसनको लागि के गर्न सकिन्छ भन्ने कुरा नै होला। त्यसैको क्रममा अब त्यो धरमपुरको कुरा पनि आयो, नौलुङको पनि कुरा आयो, चुनीखेलको पनि कुरा आयो, त्यो प्रसङ्गवश हो। अब मेरो विचारमा चाहिँ हामीले धेरै कुरा गऱ्यौँ भने केही कुरा गर्न सक्दैनौँ, धेरै कुरा गऱ्यौँ भने केही कुरा गर्न सक्दैनौँ। किनभने हाम्रो यो काम गर्ने प्रक्रियामा राज्यका संयन्त्रहरूको यति जटिलताहरू छन् केही पनि हामी गर्न सक्दैनौँ, सक्दै सक्दैनौँ है। त्यसो भएको हुनाले एउटा मात्रै एजेन्डामा फोकस हौँ। यदि चाहिँ यहाँले चाहनुभएको बुढानीलकण्ठ मन्दिरको त्यो हेरिटेज साइटलाई युनेस्कोमा वर्ल्ड हेरिटेजमा इन्लिस्ट गराउने चाहिँ प्रयत्न हो भने त्यसैमा मात्रै फोकस हो, अन्यत्र चाहिँ मतलब डाइभर्ट चाहिँ नहो, त्यही मात्रै हो है। अब पुरातत्व विभागकाहरू पनि हुनुहुन्छ, गुठी संस्थानबाट पनि छन्, अब एक्सपर्ट तन्डनजी पन्तजी छन्, अरू अरू पनि विद्वानहरू छन्। अब युएनमा हामीले यसलाई चाहिँ इन्लिस्ट गराउने हो भने युनेस्को प्रोसिडियरहरू छन्। हामीले गन्थन मन्थन गरेर यो रिस पोखेर आक्रोश पोखेर त्यसको कुनै अर्थ छैन। न त्यो पुरातत्व विभागले गर्छ, न चाहिँ पर्यटन चाहिँ मन्त्रालयले गर्छ, त्यो स्टेट पार्टी नेपाल सरकारले नै त्यो प्रक्रिया गर्नुपर्छ, अरूले गरेर हुँदैन। अब त्यसको लागि युनेस्कोमा एडभाइजरी काउन्सिल छ 20वटा राष्ट्रहरूको, त्यो वान्स ए इयर चाहिँ त्यो एडभाइजरी काउन्सिलको मिट हुन्छ। त्यसमा चारवटा एस्पेक्टहरू, चारवटा चाहिँ त्यसको युनेस्को अन्तर्गतको सब कमिटिजहरू, त्यसमा प्राकृतिक सम्पदादेखि लिएर ट्यान्जिबल इन्ट्यान्जिबल कल्चरका चाहिँ मतलब चाहिँ युनिट्सहरू चारवटा छन्। वर्ल्ड हेरिटेजमा इन्लिस्ट गराउने हो भने 10वटा क्राइटेरिया स्पष्ट रूपमा लेखेका छ। 10वटा मध्ये 6वटा criteria culture, tangible intangible culture हेरिटेजका हाम्रो त्यसमा चाहिँ मतलब क्राइटेरिया छन्। चारवटा नेचुरल सम्बन्धी प्रकृति सम्बन्धी चारवटा क्राइटेरिया, 10वटा क्राइटेरिया छन्। त्यो 10वटा क्राइटेरियाभित्र मिट गराउने गरिकन हामीले प्रयास गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा युनेस्कोले खोज्ने भनेको चारवटा कुरा खोज्छ। वर्ल्ड हेरिटेजमा बुढानीलकण्ठ सम्पदालाई त्यहाँ चाहिँ मतलब इन्लिस्ट गराउने हो भने चारवटा कुरा चाहिँ खोज्छ। एउटा चाहिँ त्यसको चाहिँ मतलब चाहिँ त्यो कतिको अथेन्टिसिटी चाहिँ छ, त्यो कतिको चाहिँ मतलब चाहिँ त्यो तपाईँको स्टेट पार्टीले वा चाहिँ स्टेक होल्डरले त्यसलाई कसरी म्यानेज गर्छ। तेस्रो कुरा त्यसको सेक्युरिटीको पार्ट चाहिँ कसरी चाहिँ हेर्छ भन्ने कुराहरू पनि छ। त्यसपछि त्यसको अखण्डतालाई पनि हेर्छ। चारवटा कुरा युनेस्कोमा वर्ल्ड हेरिटेजमा चाहिँ इन्लिस्ट हुनको लागि यो चारवटा कुरा महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले भावनाको कुरा एउटा होला, इतिहासको कुरा एउटा होला, आस्थाको कुरा एउटा होला, तर युनेस्को विधिसम्मत क्राइटेरियाहरू छन्, त्यसमा इन्ट्री हुने हो भने त्यो अन्तर्गत नै हामीले तयारीहरू गर्नुपर्छ, अन्यथा कुरा गफ गरेर कुनै अर्थ चाहिँ छैन मेरो विचारमा है। त्यसो भएको हुनाले विचार सुनौँ, धेरै विद्वान जनहरू आउनुभएको छ, उहाँहरूको पनि विचार होला, तर मेरो विचारमा युनेस्कोमा यो हाम्रो चाहिँ मतलब बुढानीलकण्ठको चाहिँ हेरिटेजलाई इन्लिस्ट गराउने हो भने त्यसमा काम गराउनको लागि एक्सपर्टिजहरूको पहिलो कुरा त्यसको इन्ट्यान्जिबिलिटी, ट्यान्जिबिलिटी, त्यसको हिस्ट्री, त्यसको कल्चर, त्यसको चाहिँ सेक्युरिटी आदि आस्पेक्टमा।
एउटा चाहिँ मतलब रिपोर्ट तयार गर्ने एउटा सानो 3-4 जनाको टिम हाम्रो बुढानील नगरपालिकाले गठन गर्छौँ। उहाँले युनेस्को क्राइटेरिया अन्तर्गत चाहिँ रिपोर्ट तयार गर्छ अनि त्यो रिपोर्टलाई युनेस्कोमा पठाउनको लागि जुन चाहिँ नेपाल सरकार माध्यमबाट चाहिँ त्यो प्रयत्न हुनुपर्छ। त्यसपछि हामी दोस्रो चरण तेस्रो चरणमा त्यो टिम वर्क भइसकेपछि त्यसमा केन्द्रित भएर हामी कुरा गर्न सक्छौँ। त्यसो गऱ्यौँ भने हामी टु the point हुन्छौँ। भन्ने कुरा त सबैको मनमा अनेक कुरा हुन्छ। हाम्रो दिनेश राज्यलाई भन्ने हो भने उहाँले चाहिँ मतलब चाहिँ नेपालको प्राग इतिहासदेखि लिएर आधुनिक इतिहाससम्म भनिदिन्छ होइन। उहाँलाई चाहिँ एक हप्ता त उहाँलाई नै चाहिन्छ। अब टन्डनजीलाई पशुपतिको विषयमा कति भन्न लगाउने होइन। त्यसैले सबैसँग ज्ञानका भण्डारहरू छन्, तर टु the point काम गराउने हो भने मेरो विचारमा यति नै हो। युनेस्को क्राइटेरियाभित्र रहेर बुढानीलकण्ठलाई युनेस्को वर्ल्ड हेरिटेज अन्तर्गत कसरी चाहिँ मतलब चाहिँ इन्लिस्ट गराउने हो, त्यसको लागि एउटा टिम, अनिताजी सुन्नुभयो हो, एउटा टिम तपाईँहरूको नगरपालिकाको बोर्डले एउटा टिम चाहिँ मतलब नियुक्त गरिदिनुहोस्। बजेट छ भने बजेट दिनुहोस्, उहाँहरूले जे गर्नुपर्ने हो रिसर्च वर्क गर्नुपर्ने, रिपोर्ट तयार गर्नुपर्ने, त्यो आधारमा काम गर्यो भने हामी ठाउँमा पुग्छौँ। हस्, धन्यवाद।
आदरणीय कुलपति मल्ल, म चाहिँ के भन्छु भने अहिले एक मिनट सुन्नुहोस्, शासनमा बसेकाहरूको के छ भने उहाँ पनि शासक हो, उहाँ अहिले बुढानीलकण्ठको मेयर हुनुहुन्छ भने म अहिले पहिले भए अहिले काठमाडौँ महानगरपालिकाको 4 नम्बर वडा हो।
है हजुर,
उहिले अहिले शासकहरूले के गर्न थालेका छन् भने खालि गनगन गर्ने। यो बुढानीलकण्ठ नगरपालिकामा पनि गनगन रहेछ। अब हामी चाहिँ यो के भनेदेखि एक मिनट पर्खनुहोस्, ऐतिहासिक कुरा पछि भन्नौला।
म बोलौँ। हस्
गुठी संस्थानमा गयो, गुठी संस्थानको रोना उसकै छ, पुरातत्वमा गयो उसको जस्तो रोना कोहीसँग पनि छैन। म त यी महानगरपालिका नगरपालिकाहरूले ठुलो कर उठाउनाले यिनीहरूको त रोना नहोला, यिनीहरू त शान्तिका कुरा गर्छन् भने यहाँ पनि रोना रहेछ।
हस् हस्, धन्यवाद।
यहाँको व्यथा सुन्ने अवसर दिनुभएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब बुढानीलकण्ठ भनेको यो बुढानीलकण्ठ नगरवासीहरूको मात्रै सम्पत्ति होइन, हामी जम्मै नागरिकहरूको पनि सम्पत्ति हो। त्यसको संरक्षण सम्वर्धनको बारेमा हामीलाई पनि चासो लाग्नु उत्तिकै जरुरी छ र चासो लाग्नु स्वाभाविक पनि हो। तर आज चाहिँ के लाग्यो भने धेरै विद्वान अग्रजहरू हुनुहुन्छ, विभिन्न क्षेत्रको विशेषज्ञ पनि हुनुहुन्छ र स्थानीय सरकार पनि यहीँ हुनुहुन्छ, हाम्रो कुलपतिजी पनि हुनुहुन्छ हाम्रो कला प्रतिष्ठानको, सँगै अब गुठी संस्थानको र पुरातत्वको आधिकारिक टिम पनि यहाँ हुनुभएको बेलामा यो बैठक चाहिँ कसरी चले हुन्थ्यो ताकि यो सजिलोसँग जाओस् भन्न खातिर चाहिँ म केही कुरा राख्न चाहन्छु। अब अघि नै मल्ल दाईले भन्नुभएको एउटा युनेस्कोलाई चाहिँ नि त्यहाँ दरखास्त दिन, अब युनेस्कोमा इनलिस्ट हुनको लागि के के गर्ने भन्ने एउटा टिम तयार हुनु एउटा कुरा भयो, त्यो एउटा लामो प्रक्रिया छ त्यहाँ एउटा भयो। तर आज जो जो उपस्थित हुनुभएको छ उहाँहरूसँग के अपेक्षा गरिएको छ त भन्ने कुरा पनि होला होइन। त्यसैले मलाई चाहिँ के लागिरहेछ भने बुढानीलकण्ठ साँच्चै नै यो ऐतिहासिक ठाउँ हो। यो बुढानीलकण्ठ मन्दिर मात्रै होइन, यहाँ भएका कतिपय ठाउँहरू ऐतिहासिक छन्। त्यसैले भएका कुराहरूको अध्ययन गर्ने र चाहिँ अभिलेखीकरण गर्ने एउटा टिम बनाउनु बेस होला। सबभन्दा पहिले जस्तै कसैले एउटा लेख लेख्नुभयो होला, कुनै ऐतिहासिक पुस्तक होला होइन, त्यो सबैलाई एउटा अभिलेख गर्दै जानु पहिलो कर्तव्य हुन आउँछ जस्तो लाग्छ मलाई। अब त्यस्तै चाहिँ यहाँ भएको चाहिँ शिलालेखहरू होलान्, यहाँ भएको अब राम्रा नराम्रा जे जस्तो सुकै भए पनि जे जति उपलब्ध छ त्यसलाई चाहिँ अभिलेख कुन ढङ्गले अभिलेख राख्ने, अभिलेखीकरण गर्दै जानु पहिलो प्राथमिकतामा पर्ला एउटा।
त्यसका लागि नै यो विज्ञ अग्रज विज्ञहरू हामीलाई आवश्यक परिरहन्छ। यस्तो बैठक बसिरहनु पर्ने हुन्छ एउटा। अब दोस्रो कुरा, अब बुढानीलकण्ठ नगरपालिकामा सरी बुढानीलकण्ठ मन्दिर परिसरमा जाँदाखेरि नयाँ नयाँ ढलान गरेको घरहरू हामीले पनि देखेका छौँ। अब हामीलाई त के लाग्थ्यो भने नगरपालिकाले नै अब के अरे नक्सा पास गर्नुपर्छ हाम्रो घर बनाउँदा भनेपछि नगरपालिकाकै अनुमतिमा बन्यो होला भन्ने हामीलाई लागेको थियो, त्यस्तो होइन रहेछ। त्यो चाहिँ अब कसरी गर्ने, यहाँहरूको चाहिँ अब यो एक किसिमको कार्यपालिका र त्यहाँको सरकारी निकायको त्यो चाहिँ मिलाउँदै लाने कुरा भयो। तर आज चाहिँ उपस्थित विज्ञहरूको कुरा सुनौँ, मेरो रिक्वेस्ट चाहिँ हैन, उपस्थित विज्ञहरूको स्वतन्त्र रूपमा कुरा सुनौँ, त्यो पनि अभिलेखीकरण गरौँ अनि त्यसपछि अर्को स्टेप गर्न सजिलो होला कि जस्तो चाहिँ मलाई आयोजक नगरपालिकालाई म अनुरोध गर्न चाहन्छु।
अब अहिलेको अध्यक्षता गरिरहनुभएका उपमेयर, मेयर, वरिष्ठ कवयित्री अनिता लामाज्यू र यहाँ उपस्थित विद्वान विदुषीहरू, वास्तवमा मैले सुरुदेखि नै भनेको जस्तै हाम्रो चाहिँ अहिले चाहिँ चान्सलर साहेब, उहाँको मलाई लेख पहिले पनि राम्रो लाग्थ्यो। उहाँले थाया मधु बाङ्गे मुढामा बस्दा त्यो घर राख्नु पनि भयो होला। अहिले चाहिँ उहाँले बारम्बार लेखहरू लेखिरहनुहुन्छ, पासिङ ख्वात कि के भनेर, बुढा नीलकण्ठ भनेर राम्रो भनेको हुनाले र यहाँ चाहिँ युनेस्कोसँग संलग्न भएर हामीले काम गर्नुपर्छ, त्यसको लागि हामीले तयारी गर्नु पर्यो भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण। अहिले हाम्रो वरिष्ठ कवि स्नेह सायमीज्यूले भन्नुभयो, त्यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा। तर म अलिक छुच्चो खालको मान्छे, मलाई ज्ञान त धेरै भयो, मैले बारम्बार भन्ने गर्थेँ कि धेरै अगाडि, अब यहाँ चिन्नु होला, हाम्रो वरिष्ठ पुरातत्वविद तारानन्द मिश्र र वरिष्ठ चाहिँ हाम्रो चाहिँ पुरातत्वविद बाबुकृष्ण रिजालले ल तैँले गरेको उत्खनन मिलेन, त्यो पोटरी त्यहाँ हुनुपर्ने, त्यो लेयरले गर्दा यति अन्तर भयो भन्दा मैले के भन्थेँ भने तपाईँहरूको त्यो नमिलेको भए किन उत्खनन गरे त? अहिले बुद्ध भगवान् गरेको 2600 वर्षसम्म त्यो रहेको थियो भने अर्को 200 वर्षपछि तपाईँहरूभन्दा बढ्ता विद्वान आएर गर्थ्यो होला साधन स्रोतले। त्यसले बुढानीलकण्ठले नगरपालिकाले यो कार्यक्रम अत्यन्त राम्रो गरेको, तर यसरी हाम्रो भयो गर्यो इत्यादि भयो, उसले चाहिँ के भने जे गुठी संस्थानले गरेन, पुरातत्व विभागले गरेन भनेको कुरा चाहिँ मलाई मन परेन। किन स्नेह सरले पनि भन्नुभयो नि त्यो पास गर्ने जिम्मा त यो त चलेर आउने कुरा। जहाँसम्म बुढानीलकण्ठको क्षेत्रको कुरा गर्दा यो अत्यन्त महत्त्वपूर्ण एरिया हो। अब टन्डनजी हुनुहुन्छ, उहाँको अगाडि यहाँ त इन्द्रको अगाडि स्वर्गको बयान भनेको जस्तो डाक्टर टन्डनको अगाडि लिच्छवीकालका करिब 250वटा जति अभिलेख पाइएका छन्। ती अभिलेखहरू सबै संस्कृत भाषामा छन्, तर केही स्थानीय नामहरू संस्कृतेतर भाषामा छन्। अब हाम्रो बुढानीलकण्ठको नगरपालिकाकै हेरौँ, त्यहाँ चाहिँ आङ्ला बकस पिता नरसिंहो भए पाञ्चाली भन्छ। हामीलाई थाहा छ नरसिंह भनेको त संस्कृत शब्द हो, आङ्ला बकस पिता त संस्कृत शब्द होइन। त्यसबाट के थाहा हुन्छ भने लिच्छवी कालभन्दा अगाडि पनि यहाँ राम्रो बस्ती भइसकेको थियो। त्यो मात्र होइन, थन्तुरी द्रङ्ग, द्रङ्ग यो संस्कृत शब्द हो, थन्तुरी त संस्कृत शब्द होइन। द्रङ्ग भनेको चाहिँ नि अहिले यो अतिक्रमण गरेर बनाएर चारैतिर घर बनाएको बुढानीलकण्ठ भन्दा पनि अझ माथिल्लो खालको व्यापारिक दृष्टिकोणले, बसोबासको दृष्टिकोणले यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएको हुनाले बुढानीलकण्ठ क्षेत्रको लागि बहुआयामिक हामीले काम गर्नुपर्छ। अब राजनैतिक इतिहासकै कुरा गरौँ न, यहीँ चपलीमा हामीले गङ्गादेव राजाको चाहिँ शिलालेख पाउँछौँ। त्यहाँबाट अलिकति बुढानीलकण्ठ मन्दिरबाट अलिकति अगाडि जाउँ, गैरी गाउँमा मनुदेव राजाको शिलालेख, पालाको शिलालेख पाउँछौँ। अब मन्दिरको त कुरै गर्नु परेन, हाम्रो आदरणीय उपमेयरज्यूले पनि भनिहाल्नुभयो होइन, हरिदत्त वर्मादेखिको त्यो कुराहरू आएर गरेर विष्णुगुप्तले शिलालेख, जुन शिलालेखले करहरू छुट गर्यो, मान्छेलाई गहना, सुनका गहनाहरू लाउन पाए, बहुआयामिक ढङ्गले गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय पूर्व मेयरज्यू उहाँको पालामा पनि उहाँहरू मका मान्छे, धेरै मान्छेहरू मका आउँछन्, किनभने मका आएपछि मैले जानेको गरेको छ नि अत्यन्त कम, तर आफूले जानेको कुरा अरूलाई सिकाउन पर्यो भने उफ्री उफ्रिकन सिकाउने हुनाले मका धेरै मान्छेको आगमन हुन्छ। एउटा ग्रुप आएका थिए, पछि त्यो रिपोर्टको अन्तिम मलाई दिनु भनेको त वास्ता गरेनन्, काम पुग्यो होला, यो बुढोलाई किन वास्ता गर्ने भनेर दिएनन् उनीहरूले। त्यस्तै त्यस्तै होला। र यसलाई के गरौँ भने बहुआयामिक ढङ्गले एउटा गर्न सक्ने मान्छे, गतिलो मान्छेलाई हामी, म जस्ता भनौँ, हामी जस्ता नभनौँ, म जस्ता बुढाखालालाई लगाएर चाहिँ त काम छैन, उसले त अब अहिले गर्दै चाहिँ नि भ्याउने हुँदैन। अलि यस विषयको आधिकारिक ज्ञान जान्ने मान्छेलाई रिपोर्ट लेखाउने काम गर्ने र पुरानो जम्मै सङ्कलन गरेर र त्यसमा के धारणा राखौँ भने सकिन्छ भने रकम पनि राम्रो दिउँ। अहिलेको काममा रकम नभइकन केही पनि काम चल्दैन है, सकिँदैन भने समय चाहिँ नि पक्का दिउँ। फेरि रकमको भनेपछि डाक्टर टन्डन चाहिँ नि रकमको कुरै नगर्ने हुनाले उहाँलाई रिस उठ्ला, यसले रकमको कुरा गरिदियो भनेर। तर डाक्टर टन्डन जस्तो धनले पनि सम्पन्न, मनले पनि सम्पन्न, विद्याले पनि सम्पन्न त सबै हुँदैनन्। किनभने दिनेश नाथ पनि त आफूलाई औषधि गर्न मात्रै पोहोर माघ 10 गते 16 गतेसम्म 19,500 रुपियाँले पुग्थ्यो। हिसाब लेख्ने चलन छ कि मेरो, आफूले बस चढेर गएर टन्डन सर र म बस चढेर गयौँ भने टन्डन सरले नै हाल्नुहुन्छ, मैले लेख्न परेन। नभए डाक्टर गोविन्द टन्डन सहित बस 40 रुपियाँ भनेर त्यहीँ चढाएर लग्ने आँटको मान्छे त म परिनँ। त्यो लेख्ने चलनमा हुनाले अहिले 23,500 रुपियाँ लाग्ने भएको छ। 23,500 नभए यति बोल्ने फुर्तीसँग बोलौँ भन्ने पनि हुन्थेन। गम्भीरतासँग काम गर्ने दृष्टिकोण गरौँ र यो उ त खतमै छ सर्वत्र। अहिले मैले के अर्थमा गरेको छु भने यहाँबाट अलिकति मैले मेरो करेक्सन गर्नु पर्यो। सायद यो नगरपालिकासँग पैसा भएर बढ्या हो कि चारैतिर जहाँ म यही धुम्बाराहीमा बसिरहेको छु त्यहाँ पनि अतिक्रमण छ कि पुरानो कुरालाई त्यो पैसा खर्च गर्ने भनेर। वास्तवमा नवीन कुरा बनाएर चाहिँ यो कुरालाई त रोक्नै पर्छ। भोलि युनेस्को लागि गर्ने कामलाई पनि यसले बाधा व्यवधान पार्ला र यसलाई समय अलि बढी दिएर र ती मान्छे मकहाँ आएका चाहिँ के कुरा गर्थे भने मेयर साहब चाहिँ कराइरहनुहुन्छ, चाँडै ल्याउनुहोस् भन्नुहुन्छ, मलाई सुना होला उनीहरूले, पैसा पनि थोरै दिनुहुन्छ, चाँडै गर्नुहुन्छ भनेर उद्धव सरकै, उद्धव होइन त सरकै कुरा गरिरहन्थे। त्यस्तो नगर्ने गरिकन उनीहरूलाई गर्ने गरेर काम गरौँ।
हिँड्दै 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 बुढानीलकण्ठ चाहिँ बराबर गइन्थ्यो। बरु आजकल यो मोटर यातायातको व्यवस्था भएपछि जान अलि कसो कसो अप्ठ्यारो पर्ने रहेछ, तर तिनताका खुबै हिँडेर बुढानीलकण्ठ पुगिन्थ्यो। अहिले पनि म सम्झन्छु बुढानीलकण्ठ मन्दिर यो सडकको छेउछाउमा कलकलाउँदो पानी बगेको हुन्थ्यो। त्यो कलकलाउँदो पानीमाथि दर्शन ढुङ्गाहरू, सेता दर्शन ढुङ्गाहरू, त्यहाँ असला माछाहरू दौडेका देखिन्थे। अब ती आज खोज्यो भनेदेखि छैन, ती कहाँ गए कहाँ गए। अब यो रिङ रोड पछि त फेरि यहाँको पानी उतातिर जानै बन्द भयो। त्यसपछि त त्यसले एउटा कट अफ सिर्जना गरिहाल्यो। अब जहाँसम्म बुढानीलकण्ठको नारायणको कुरा छ, हामी असाध्यै सौभाग्यशाली रहेछौँ कि आज करिब करिब 1548 वर्ष, सबभन्दा पहिलो यहाँको अभिलेख 533 को हो, 498 सम्मत इस्वी के अरे शक सम्मतको हो, त्यसलाई विक्रम सम्मतमा लग्दा 533, 533 को त ऐतिहासिक मूर्ति नै छ। अहिले जहाँ चाहिँ यहाँहरूले इस्कोन मन्दिर देखिराख्नु भएको छ, त्यो इस्कोन मन्दिरकै करिब करिब पूर्वपट्टि, त्यो नदीको पूर्वपट्टि त्यहाँ चाहिँ नि शिवालय छ। अब त्यो शिवालय भनिदिएको मानदेवकै पालाको हो, 533 को अभिलेख त्यहाँ छ। त्यस्तै अब यहाँ घुम्दै जाँदाखेरि अब आज त ती सबै अतिक्रमण भएर गइसके। अघि हाम्रो आदरणीय दिनेश राज पन्तज्यूले पनि भनिसक्नुभयो, यहाँका विभिन्न चतुर्नारायण मूर्तिदेखि लिएर त्यस्तै बुद्धको मूर्तिदेखि लिएर त्यसपछि यहाँ बसाहा भनेर कहिने पुरानो ठाउँ जहाँ चाहिँ नि काठमाडौँ खाल्डोमा पानी परेन भने असार महिनामा पनि पानी परेन र धान रोप्न पाइएन भनेदेखि काठमाडौँ खाल्टाका मान्छेहरू भक्तपुर पाटनदेखि मान्छेहरू आएर त्यहाँ अनुनय विनय गर्ने, त्यसपछि पानी माग्ने चलन थियो। अब अहिले पनि त्यो छ। अब कस्तो अवस्थामा छ धेरै भयो नगएको, खेत बाँकी छैन। त्यसैले अब यो यति प्राचीन ठाउँ हो। अघि आदरणीय दिनेश राज पन्तज्यूले भनेको जस्तो आज हामी गाउँ र बस्तीको कुरा गर्छौँ, त्यो बेलामा यो बुढानीलकण्ठ त थन्तुरी द्रङ्ग बनिसकेको थियो। द्रङ्ग भनेको विकसित बस्ती, गाउँ बस्ती मात्रै होइन, यो त विकसित बस्ती थियो। अब पशुपतिनाथ मन्दिर रहेको ठाउँलाई बरु चाहिँ नि ग्राम भनिएको छ, देवग्राम भनेर उल्लेख पाइन्छ। यो त त्यतिखेर द्रङ्ग बनिसकेको छ। यसैले आज हामी दोस्रो स्थान दोस्रो स्थान भनिरहेका छौँ। मलाई त के लाग्छ भने हामीले पहिलो दोस्रो स्थान पनि दिनु पर्दैन। महत्त्व कसरी बढाउने, बुढानीलकण्ठ क्षेत्रको महत्त्व कसरी बढाउने, हामीले के गर्न सक्छौँ? अघि म आउनासाथ हाम्रो विदुरजीसँग कुराकानी भयो, उहाँले म क्षेत्र विकास समितिको अध्यक्ष भन्नुभयो। मैले सोधेँ उहाँलाई, बुढानीलकण्ठ क्षेत्रमा त त्यहाँ 4-5वटा समितिहरू छन्, यो कुन चाहिँ समिति छ, आजकल कतिवटा समिति छ भन्दा उहाँले धेरै समितिहरू छन् भन्नुभयो। अब सबभन्दा ठुलो कुरा बिग्रेकै यही धेरै समितिले हो। बुढानीलकण्ठ स्थानमा अहिलेदेखि होइन, लामो समयदेखि त्यहाँ विभिन्न समितिहरू छन्, विभिन्नले चन्दा बाकस राखेका छन्। त्यो चन्दा बाकसमा जसको चन्दा बाकसमा धेरै पैसा खस्यो त्यही चन्दा बाकसवालाहरू चाहिँ नि यहाँको अलिकति शेर अथवा चाहिँ नि यहाँको नायक अथवा यहाँको नेतृत्वकर्ता जस्तो चाहिँ नि त्यहाँ देखिने अवस्था छ। यसैले सबभन्दा पहिला त हामीले यी सबैबाट मुक्त हुनु पर्यो। यो सबैबाट मुक्त हुनको लागि एउटै मात्रै समिति चाहियो। नेपाल सरकारले एउटा अधिकार सम्पन्न समिति बनाइदिनु पर्यो। अधिकार सम्पन्न समिति बनाइदिइसकेपछि बल्ल केही काम गर्न सकिन्छ। नभए सामान्य समिति बनायो भने अब मनोकामना मन्दिरमा पनि समिति छ, त्यहाँको पैसा पनि पुजारीले लिन्छन्। तर अब हामी बेला बेलामा समाचार देखिरहेको छौँ, दिनभरि पूजाको काम गर्यो, रातभरि बन्दुक लिएर जङ्गलमा हिँड्ने काम पनि त्यहाँ भइरहेको फेरि चर्चामा आउँछ। अब त्यस्तो समितिले पनि युनेस्को आशा गर्नु हुँदैन। फेरि युनेस्कोसँग सम्बद्ध हुने हो भने त्यही किसिमको अनुशासन, त्यही किसिमको क्राइटेरिया, त्यही किसिमको हामी चाहिँ नि त्यो एउटा लाइनमा जानुपर्ने हुन्छ। त्यसको लागि आजैदेखि काम गरेनौँ भने त्यो सम्भव पनि छैन। यसैले सबभन्दा पहिला त यहाँको एउटा गुरु योजना चाहियो। सबभन्दा पहिला गुरु योजनाको अवधारणा चाहियो। कस्तो किसिमको गुरु योजना चाहेको हो, कस्तो किसिमको ठाउँ बनाउन खोजेको, त्यसको अवधारणा सबभन्दा पहिला आउनु पर्यो। सबभन्दा पहिला चाहिँ नि त्यसको अवधारणा चाहिँ हामीले तयार पार्नु पर्यो। अनि त्यो अवधारणा अनुसार चाहिँ नि यसको गुरु योजना बनाउनु पर्यो। अब गुरु योजना भनेको धेरै ठाउँमा कस्तो छ भनेदेखि एउटा निबन्ध तयार पार्ने अनि त्यही निबन्धलाई यो गुरु योजना भनिदिने चलन छ। त्यो गुरु योजना होइन। जसरी पशुपति क्षेत्रमा अहिले पनि अल्मलिरहेको के छ भने गुरु योजना छ छ छ छ भन्छौँ, अनि के छ भने पनि निबन्ध पत्र देखाइदिनुहुन्छ। म पनि त्यही बसेर आएँ। मैले चाहिँ नि यस्तो होइन, यो नक्सासहितको तस्बिरसहितको कहाँ के गर्ने भन्ने किसिमको चाहियो भनेर भन्छु। तर त्यो बुझ्ने चाहिँ नि सम्भवतः नेपालमा पनि ज्यादै कम मान्छे रहेछन्। त्यो बुझ्ने काम मात्र लुम्बिनी विकास कोषमा केन्जो टाङ्गेले मात्रै बुझे, युनेस्कोले बुझ्यो, युएनले बुझ्यो र त्यो काम सम्पन्न भएर आज लुम्बिनी विकास कोष जुन छ त्यो एउटा धुलै धुलो अनकन्टार ठाउँ आज विश्वको एउटा सम्पदा बन्न पुगेको छ। यसैले हामीले पनि गुरु योजना बनाउने भनेको त्यो निबन्ध पत्र तयार पार्ने होइन। नेपाली भाषा जान्ने, ह्रस्व दीर्घ जान्ने, व्याकरण जान्ने मान्छेलाई ल गुरु यसलाई हामी चाहिँ 5 लाख रुपियाँ दिन्छौँ, एउटा बनाइदिनुहोस् न भनेर चाहिँ ल यहाँ धर्मशाला बन्ने छ, यहाँ यो हुनेछ, यहाँ त्यो हुनेछ भनेको छ। त्यो धर्मशाला कत्रो हो, कुन शैलीको हो, कतिजना मान्छे अट्ने हो, के को लागि त्यो चाहिने हो भन्ने जस्ता कुराहरूको किटान नभइकन गुरु योजना बनाएर पनि त्यो काम छैन। यसैले आजको अहिलेसम्मको कुरा सुन्दा मलाई के लाग्यो भने पहिला त यहाँको इन्भेन्टरी तयार गर्नु पर्यो। योभन्दा अगाडि जसले जे जे तयार पार्नु भएको छ, अब पहिला पनि म यहाँ बेला बेलामा आउँथेँ, सुनेअनुसार कसैले म किताब लेख्दैछु भन्नुहुन्थ्यो, कसैले यो थेसिसै तयार पारिसकेँ भन्नुहुन्थ्यो, कसैले युनिभर्सिटीमा मैले चाहिँ एमएको लागि थेसिस तयार पारेको छु बुझाएँ भन्नुहुन्थ्यो। त्यसैले ती के के छन् ती सबैलाई समुच्चयलाई चाहिँ एउटा सन्दर्भ सामग्री जस्तो तयार पार्नु पर्यो। त्यसपछि अनि विभिन्न समितिहरू तयार पार्नु पर्यो एउटा यहाँको गुरु योजनाको अवधारणा बनाउनुको लागि, जसमा मास्टर प्लानर, राम्रो मास्टर प्लानर होस्, त्यो चाहियो। अब फेरि पशुपति क्षेत्रमा जस्तो मास्टर प्लानर त्यो बगैँचा बनाउने मास्टर प्लानरलाई गुरु योजना बनाउन लगाइदियौँ हामीले, होइन? गुरु योजना छ त भन्यौँ, तर अब उहाँ के त भन्दाखेरि ल्यान्डस्केप इन्जिनियर, अब माराधुरा सरकारसँग सम्बन्ध भएन, अब मैले कसैको नामको लागि गाली गलोजको लागि गरे होइन, यस्तो हुन्छ, यसबाट बच्नुपर्छ भन्न खोजे। अब के अरे माराधुरा सरकारसँग चाहिँ हार्वर्ड युनिभर्सिटीमा सँगसँगै देखभेट भएको कारणले उहाँ गुरु योजनाकार बन्नुभयो। तर गुरु योजनाकार बन्नको लागि चाहिँ प्लानर चाहिन्छ, सहरी योजनाको प्लानर चाहिन्छ। त्यसपछि उहाँको भिजन पनि अलिकति विशाल, दृष्टिकोण पनि विशाल, सबैलाई समेट्न सक्ने हुनुपर्छ। त्यो भएन र म गुरु योजनाकार हुँ, मै मात्रै बनाउँछु भनेर लायौँ भने पशुपति क्षेत्र अल्मल्या जस्तो अल्मलिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि त पशुपति क्षेत्रमा अब जति जे भयो त्यो धेरै भएको छ। पहिलाको अवस्था देख्नेहरूलाई 43 सालमा पशुपति क्षेत्र विकास कोष गठन हुनुभन्दा अगाडिको अवस्था देख्नेलाई अहिले धेरै भएको छ। तर हामी त भन्छौँ अझै पुगेको छैन, धेरै गर्नुपर्छ, त्यो हुन सकेको छैन, ठाउँ ठाउँमा अल्मलिएको छ। अघि भनेको जस्तै कहिले अख्तियारले रोकिदिन्छ, कहिले चाहिँ मुद्दाले रोकिदिन्छ, कहिले केले रोकिदिन्छ। 4 वर्षको कार्यकाल यस्तै विभिन्न किसिमका समस्यामा अल्मलिँदैमा सकिसक्छ। यसैले अब यो भनेको चाहिँ नि बहुवर्षीय योजना रहेछ, एकपछि अर्कोलाई उत्तराधिकारित्व दिँदै जाने। अब जस्तो उद्धवजीले हिजोको बेलामा आफूले गरेको कुरा के थियो त्यो अहिलेकोलाई बताउने, अहिलेकोले पछिकोलाई बताउने, गर्दै गर्दै जान सक्यौँ भने त्यो राम्रो हुँदो रहेछ। नभए हामी कहाँ त फेरि नेपालमा के चलन छ भने एकपटक पदमा बसिसकेपछि त्यो मान्छेलाई फेरि सम्झिँदा पनि नसम्झिने, बरु अरू अरूलाई सम्झेर चाहिँ विज्ञ बनाएर हिँड्ने, तर त्यहाँ बस्ने पहिला काम गरिसकेकोलाई नसम्झिने प्रवृत्ति पनि नेपाल सरकारको विभिन्न निकायदेखि लिएर सबैतिर छ। त्यो नहोस्। अब जस्तो अहिले हाम्रो डेपुटी मेयरले भनिसक्नुभयो, मेरो त कार्यकाल त 2 वर्ष त सकि नै सक्यो, अब मात्रै अलिकति समय बाँकी छ। अब त्यो समयलाई पनि युटिलाइज गर्ने हो भनेदेखि अझै पनि केही गर्न सकिन्छ। त्यसको लागि त्यही अघि भनेको जस्तो इन्भेन्टरीहरू तयार पार्नु पर्यो, त्यसपछि गुरु योजनाको अवधारणा बनाउनलाई एउटा सानो टिम बनाइदिनु पर्यो, त्यसपछि अर्को युनेस्कोसँग सम्बन्धित कुराहरू गर्नको लागि युनेस्कोकै काम मान्छेहरू यहाँ कतिजना रिटायर भएर बसेका छन्, उनीहरूलाई ल्याउनु पर्यो, संयोजक बनाइदिनु पर्यो। उनीहरूलाई सर्पलाई सर्पको चाहिँ त्यो खुट्टा थाहा हुन्छ भने जस्तो उनीहरूले यो यो गर्यो भने यसरी बन्न सकिन्छ भन्ने उहाँहरूले बताउनुहुन्छ। त्यसपछि चाहिँ नि अनि पुरातत्व विभागको स्वीकृति लिनु पर्यो, नेपाल सरकारमा जानु पर्यो, नेपाल सरकारले त्यसलाई चाहिँ अनिखेरि यो हो हाम्रो चाहिँ नि भनेर अवधारणा राख्नु पर्यो। त्यसपछि लामो प्रोसेसपछि अहिले हामी प्रयत्न गऱ्यौँ भने 5-7 वर्षपछि जरुर पनि पाउँछौँ होला। जस्तो चाहिँ नि जनकपुरको प्रयत्न भएको नि 10 वर्ष भइसक्यो, अहिलेसम्म पाएको छैन, होइन? यसैले भन्नासाथ हुँदो रहन्छ। अब म्यानमारमा त्यत्रो विधि सम्पदाहरू छन्, अब म्यानमारले करिब करिब 50 वर्षसम्म मेरो सम्पदालाई चाहिँ विश्व सम्पदा सूचीमा राख्थ्यो भन्यो, राख्दै राखेन। अब अहिले चाहिँ सायद 2टा जति राखे जस्तो लाग्छ मलाई, किनभने त्यहाँको सरकारले गर्दा, त्यहाँको चाहिँ नि राजनीतिक अस्थिरताले गर्दा उनीहरूले त्यसलाई राख्दै राखेका थिएन। यसैले हामीले पनि हाम्रो बुढानीलकण्ठ नगरपालिकालाई अस्थिर देखाउनु भएन, यहाँको चाहिँ नि विभिन्न निकायहरूसँगको कामहरूलाई अस्थिरता देखाउनु भएन। हामी चाहिँ नि सबैको स्वर एउटै हुनु पर्यो। त्यहाँ कहीँ पनि कुनै किसिमको चाहिँ नि द्वन्द्व प्रतिद्वन्द्वहरू, रिस ईर्ष्या आदि कहीँ पनि देखिनु भएन। नभएदेखि त यहाँ त झगडै झगडाहरू चाहिँ यस्तोलाई के दिने भने जस्तो पर्छ। यसैले सबभन्दा पहिला यो एक रूपबाट युनाइट हुनको लागि कसरी सक्ने हो त्यसको लागि प्रयत्न गर्नु पर्यो। र फेरि अहिलेको समय भनेको यो सोसियल मिडियाको जमाना छ। सोसियल मिडियाको जमाना भएको हुनाले अब नगरपालिकाले चाहेदेखि त नसक्ने कुरा छैन। एउटा यस्तो टिम बनाउनु पर्यो, त्यो टिममा अहिलेको चाहिँ जस्तो बुढानीलकण्ठको अवस्था, बुढानीलकण्ठको मूर्तिको बारेमा, अब बुढानीलकण्ठको मूर्ति साँच्चै भन्ने हो भने विश्वमा यस्तो मूर्ति बिरलै मात्रै पाइन्छ, छँदै छैन। यहाँहरूलाई सुनौ, दिल्लीबाट आजभन्दा करिब करिब 40 वर्ष अगाडि शास्त्रार्थ महारथी माधवाचार्य भन्ने आउनुभएको थियो। उहाँ भारतकै एउटा विद्वान मध्येको एकजना, जसले क्यों भन्ने किताब लेख्नु भएको थियो। उहाँ पशुपतिनाथ दर्शन गर्न आउनुभएको थियो, बस्ने सेवा गर्ने मौका हामीले पायौँ। त्यसपछि बुढानीलकण्ठ मन्दिरमा ल्याएर चाहिँ मैले नै ल्याएर यहाँ देखाउन ल्याएँ। देखाउँदाखेरि उहाँले उहीँदेखि पढेर सुनेर आउनुभएको रहेछ, मेरो पिताजीको निमन्त्रणामा आउनुभएको हो, सुनेर आउनुभएको रहेछ। हाम्रो बुढानीलकण्ठको विशेषता के छ भनेर भन्दा उहाँले हामीलाई सिकाइदिएर जानुभयो। त्यो के त भन्दाखेरि त्यहाँ पानी जम्नु पर्यो, सङ्लो पानी हुनु पर्यो। त्यो सङ्लो पानीमा यता दक्षिणतिरबाट उत्तरतिर मूर्तिको मुनतिर हेऱ्यो भने छाया देखिन्छ। अब कुनै पनि मूर्तिमा त्यो सर्पको चाहिँ फणा छ, नाक ऊ छ, मूर्ति माथि आकाशतिर फर्किएको छ मुहार, त्यो मुहार तल हेर्दाखेरि जस्ता तस्तै फेरि त्यही देखिन्छ। त्यो कहीँ पनि मैले देखिनँ भनेर उहाँले भन्नुभयो। र त्यतिखेर लोकालोक भन्ने पत्रिका भारतबाट, दिल्लीबाट, देहली 3बाट चाहिँ त्यो निक्लिन्छ। त्यो पत्रिकामा उहाँले यति प्रशंसा साथ त्यसलाई लेख्नुभयो। अब लोकालोक भनेको त्यो जमानामा त्यहाँ चाहिँ धार्मिक समाजमा असाध्यै चलन चल्तीको पत्रिका हो। त्यस पश्चात भारतीयहरू यहाँ प्रशस्तको सङ्ख्यामा आउन थाले। अब अहिले पनि मलाई लाग्छ धेरै आउँछन्। यहाँका विशेषताहरू हामीले देखाउनु पर्यो। यहाँका विशेषताहरू सोसियल मिडियाबाट होला कि अथवा चाहिँ आर्टिकलबाट होला कि विद्वानहरूलाई लेखाएर होला कि पत्रिका बनाएर होला कि किताब बनाएर होला कि यसको चाहिँ प्रख्याति जसरी हुन्छ बढीभन्दा बढी गराउनु पर्यो, जसले गर्दा युनेस्को कोही न कोहीको कानमा पुग्नु पर्यो। र त्यसपछि यहाँको चाहिँ मूर्तिको विशेषता, यहाँको ठाउँको धार्मिक सांस्कृतिक महत्त्व, नेपाली संस्कृतिमा परेको यसको प्रभाव, त्यसपछि अनेकतामा पनि एकताको एउटा चाहिँ यो त यस्तो मलाई लाग्छ अब नेपाल भनेको विश्वमा यसले दिन सक्ने मूर्त अमूर्त सम्पदाका कुराहरू प्रशस्त छन्। त्यसमध्ये पनि एउटा अमूर्त भावना जस्तो हाम्रो जतिको जुन हार्मोनी छ, हामी कहाँ जतिको चाहिँ मिलेर बस्ने सक्ने क्षमता संसारमा कोहीसँग पनि होला जस्तो मलाई लाग्दैन। र फेरि त्यो जुन हामी बुढानीलकण्ठ नारायण भनिरहेका छौँ, अब त्यो नारायणको नाममै पनि तीन विशेषता हामी देख्छौँ, बुद्ध, नीलकण्ठ, नारायण। अब धेरैले चाहिँ वृद्ध वृद्ध बुढा भनेर चाहिँ नि त्यो लोकोक्ति आयो, तर वास्तवमा भन्ने भने यो बुद्ध, नीलकण्ठ, नारायण तिनटाको संयुक्त रूप हो यो। यहाँ मुकुटमा किरीट, मुखमा त्यहाँ हेऱ्यौँ भने हामीले अक्षोभ्य बुद्ध हुनुहुन्छ होइन। त्यसपछि चाहिँ नि रमेशानन्द भन्ने यहाँ महन्त कुनै बेला हुनुभएको थियो, त्यो बेलामा पानी सुक्यो। पानी सुकेपछि त्यहाँ के रहेछ भनेर हेर्दाखेरि भगवान्को पछाडिपट्टि त्यहाँ नीलकण्ठको मूर्ति देखियो, सानो मूर्ति। अब अहिले त पानीले छोपिया छ, अब त्यो अहिले पनि हेऱ्यो भने होला छ। त्यसपछि अब शङ्खचक्र गदा पद्म धारण गरेको त विष्णु नै हुनु भइहाल्यो। यसैले एकातिर नारायण, अर्कोतिर बुद्ध, अर्कोतिर नीलकण्ठ। बुद्ध नीलकण्ठ नारायण भए हुनाले हामीले बुढा नीलकण्ठ नारायण भनेर भनेका हौँ। यसैले यसबारेमा ऐतिहासिक अब अघि आदरणीय हाम्रो प्राध्यापक दिनेश राज पन्तज्यूले भनि नै सक्नुभयो, विष्णुगुप्तको पालेमा यो बनेको हो, त्यसमा शङ्कै छैन। तर मैले आज बुढानीलकण्ठको विषयमा छलफल यहाँ गर्नुपर्ने भए हुनाले अहिलेकोमा अलिकति चाहिँ नि रिफ्रेस केही ल्याउनु भनेर चाहिँ युट्युबहरू हेरेँ। अब युट्युबहरू सुन्दाखेरि यस्ता यस्ता कुरा बोलिया छ, यस्ता यस्ता लोकोक्तिका कुरा गरेका छ। अब त्यो सुन्दाखेरि त मलाई के लाग्यो भने हामी त यो के गरिरहेको छ, हामी कहाँ कोही बोलिदिने मान्छे पनि छैन, कोही ए होइन भनिदिने मान्छे पनि छैन, अनेक थरी चाहिँ प्रोपोगान्डा गरिदिएको छ। त्यसले हाम्रो जस होइन, त्यसले अपजस ल्याउँछ। यसैले अब त्यो अपजस नल्याउनको लागि चाहिँ नि हामीले एउटा सही अथेन्टिक इतिहासहरू तयार पारिदिनु पर्यो। त्यसको लागि अब गर्ने कसले त? अब जो विद्वान हुनुहुन्छ, वृद्ध भइसक्नुभयो, उहाँहरूको समय पनि फेरि अरू अरू कामले गर्दाखेरि व्यस्तता हुन्छ। एउटाले आउँछ भूमिका लेख्थ्यो भन्छ, अर्कोले आउँछ मन्तव्य लेख्थ्यो भन्छ, अर्कोले किताबै पढ्थ्यो भनेर दिइदिन्छ। अब पढौँ कि नपढौँ त्यो समस्या छ। यसैले उदीयमान हुन चाहने हामीले बुढानीलकण्ठ नगरपालिकाले यस्तो गर्नु पर्यो कि कोही चाहिँ इतिहासकारहरू, अब नेपालमा इतिहास पढ्न चाहने मान्छे छैन, इतिहास, संस्कृति, भूगोल पढ्न चाहने मान्छे छैन। त्यसैले हामीलाई बीए पास गरेको, इतिहासमा केही रुचि भएको त्यस्ता मान्छे 10 जना विद्यार्थीहरू चाहियो। उहाँहरूलाई हामी 2 वर्षलाई अथवा 1 वर्षलाई काम दिन्छौँ, महिनाको यति दिन्छौँ, काम यो यो गर्नुपर्ने छ भनेर चाहिँ त्यसरी लगाएर चाँडोभन्दा चाँडो केही काम गर्न सक्यौँ भने मलाई लाग्छ त्यो इन्भेन्टरी पनि तयार हुन्छ, त्यो अवधारणा पत्रको लागि एक्सपर्टहरू चाहियो, त्यसपछि युनेस्को लागि पनि त्यसको लागि चाहिँ प्रपोजल तयार पार्नु पर्यो, त्यसको लागि जे जे चाहिन्छ त्यो मिलाउँदै जानु पर्यो। यसरी गऱ्यौँ भने यो बुढानीलकण्ठको महत्त्व, हिजोको उपादेयता र साथसाथै आजको दिनमा पनि हामीले केही गर्न खोजेका छौँ भन्ने देखिन्छ र यस्तो माल पाएर पनि हामीले चाल नपाएको देखिरहेको छ। अब अहिले त बुढानीलकण्ठको फेरि क्षेत्र पनि बढेको छ। अब उहाँ चाबेलको चाहिने करिब करिब धोबी खोलासम्म पनि बुढानीलकण्ठ मलाई लाग्छ पुगेको छ, फैलिएको छ, धेरैतिर फैलिएको छ। अब त्यो फैलिएको ठाउँमा धेरै मठ मन्दिरहरू नयाँ नयाँ पनि आछन्। अब तिनको पनि आफ्नै इतिहास भइसक्यो, आफ्नै महत्त्व भइसक्यो, त्यसलाई पनि समेटेर हामीले चाहिँ नि अब तयार पार्नुपर्ने हुन्छ, त्यो गुरु योजनामा राख्नुपर्ने हुन्छ। तर मुख्य ध्यान चाहिँ यो क्षेत्रको सबभन्दा ठुलो आत्मा भनेको, प्राण भनेको बुढानीलकण्ठ नारायण हो। त्यो बुढानीलकण्ठको नारायण, विष्णु पादुका, त्यसपछि चाहिँ नि बागद्वार लगायतका कहाँ कहाँलाई हामी समेट्न सक्छौँ, यहाँको प्रकृति, यहाँको संस्कृति, यहाँका मूर्त अमूर्त सम्पदाहरू, ती सबैलाई समेट्ने गरेर योजना बनाउने। अब त्यो योजना अनि स्थानीय सरकारले के कति गर्ने हो, प्रदेशले के गर्ने हो, केन्द्रले के गर्ने हो, सबैको चाहिँ भागभन्डा यसमा यति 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 राखेर गर्ने, सम्पन्न गर्ने भन्यौँ भनेदेखि भोलिका दिनमा चाहिँ हामीले योजना त बनायौँ तर चाहिँ नि पैसा पाइएन भन्ने स्थिति नआउन सक्ला। नभए त फेरि चाहिँ हामीले योजना बनायौँ, सुन्ने कोही छैन भनेर गाली मात्रै गरेर बस्नुपर्ने स्थिति पनि आउन सक्छ। यसैले यी सबै कुराहरूलाई विचार गरेर मलाई लाग्छ बुढानीलकण्ठको लागि अब त्यहाँ पहिला एकताका यस्तै छलफलको क्रममा गुरु योजना बनाउने, यो गर्ने त्यो गर्ने भन्यो, नेपाल सरकारको भवन विभागले केही काम गर्यो। अब त्यसमा खट्टिने भयो चाहिँ नि भवन विभागकै इन्जिनियरहरू खट्टिनु भयो। खट्टेपछि चाहिँ उहाँहरूलाई सबभन्दा नराम्रो के लाग्यो भनेदेखि जुन रुखले बुढानीलकण्ठलाई जोगाइदिइरहेको थियो त्यो रुखै चाहिँ नि त्यो घाँटीको हड्डी भयो, त्यो काटियो होइन। त्यो काटिएपछि आहा क्या उज्यालो भयो भनेर एक थरीले भने, तर त्यही उज्यालो जब पाउन थालिएपछि पाप्रो जान थाल्यो, मूर्तिको पाप्रो उकिन थाल्यो। यसैले अब त्यो यस्ता कुराहरू जुन छन् त्यसलाई छिमल्ने, त्यसलाई पुरै नकाट्ने, त्यसलाई जोगाएर राख्ने भन्ने त्यो त एउटा सिग्नेचर आइकन भइसकेको थियो। बुढानीलकण्ठ भन्नासाथ मान्छेले के सम्झेथे त भने त्यो पिपलको भव्य रुख, त्यसको मन्दिर भगवान् आनन्दसँग सुतिराख्नु भएको त्यो सम्झिन्थे। अब आज आउँदाखेरि, आज हेर्दाखेरि त्यो हिजो देख्ने मान्छेहरूलाई बुढानीलकण्ठ नारायण भनेको फुङ्ग लाग्छ, के नपुगेको नपुगेको, के नभएको नभएको जस्तो लाग्छ। बिहानदेखि बेलुकासम्म भगवान् सूर्यको ताप लिएर चाहिँ नि त्यो मूर्तिले सहन गरिराख्नु परेको छ, जसले गर्दा त्यो पाप्रो उकिँदै गइरहेको छ। अब अहिले त त्यहाँ पाउ पुजारी र मुख पुजारी त्यहाँ मूर्तिमाथि चढेर हिँड्दाखेरि पनि अरे यो फुट्ने हो कि भाँचिने हो कि तोडिने हो कि भने जस्तो लाग्छ। यहाँहरूलाई सबैलाई थाहा होला, त्यहाँ दुई प्रकारको पुजारी छ। गुठी संस्थान अन्तर्गत राजगुठीभित्र पर्छ, पाउ पुजारी तलतिर मात्रै पूजा गर्छन्, मुख पुजारी मासतिर मात्रै पूजा गर्छन्। अब गुठी अन्तर्गत कति जग्गा छ के छ गुठी संस्थानबाट पाल्नुभएका मित्रहरूले बताउनु होला। अब आज गुठीको अवस्था पनि नाजुक अवस्थामा गइसकेको छ, हामीले भनिराख्नु पर्दैन। गुठीलाई मात्र हामीले जग्गा सम्झ्यौँ, गुठी भनेको सम्पदा थियो, गुठीले सम्पदा जोगाउँथ्यो, तर त्यो सम्पदालाई पनि आज हामीले बिगार्दै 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 यो अवस्थामा आइसकेका छौँ। यसैले यी सबै कुराहरूलाई विचार गरेर अनि योग्य व्यक्तिहरू र त्यसपछि जाने योजना, कार्यक्रम, बजेट सँगसँगै जाने किसिमले जाने अगाडि बढाउन सक्यो भने मलाई लाग्छ बुढानीलकण्ठ नारायण स्थानलाई जोगाउन सकिन्छ। अब अहिले पनि मान्छेको आस्था छ। अब हरेक एकादशीमा त्यस्तै जाने मङ्सिरमा त पुरै महिनाभर जसरी वैशाख महिनामा, र अब अहिले त फेरि नयाँ नयाँ मान्छेहरूले चाहिँ को यो रुचि बढिरहेको छ। अब पशुपतिमा हेर्ने हो भने वैशाख 1 गते कहिले पनि भिड हुँदैन थियो, अब आज 5 वर्ष जति भयो करिब करिब शिवरात्रिको हाराहारीमा मान्छे जम्मा हुन्छन्। यहाँ पनि त्यो गर्न सकिन्छ। त्यस्तै गरिकन अब विभिन्न विवाह पञ्चमी, विष्णुसँग सम्बन्धित जति पनि पूजाआजा छन्, बुद्धसँग सम्बन्धित, शिवसँग सम्बन्धित जे जे छ, हामीलाई त सजिलो छ। यहाँ त तिनवटा भगवानको चाहिँ नि एक रूप भएको हुनाले त तिनैलाई समेट्न सकिन्छ। ती सबैलाई समेटेर चाहिँ नि यहाँ विभिन्न पर्व उत्सव गर्ने हो भने गजब हुन्छ। तर दुःखको कुरा के लाग्छ भने त्यहाँ जाँदाखेरि भगवानको लागि त्यो म हुँ, यहाँ म गर्छु, यहाँ केही बिग्रनै दिन्न, यो मेरो हो भनेर भन्ने मान्छेको अभाव त्यहाँ म देख्छु। किनभने कोही पनि छैन, मात्र भगवान पशुपतिनाथले देश बचाएको छ भने जस्तै यहाँ यो क्षेत्रको चाहिँ नि बचावट बुढानीलकण्ठ नारायणले गरिराख्नु भएको छ स्वयं एक्लैले। नभएदेखि त्यहाँ सबैजनाको चाहिँ आँखै त्यो डोनेसन बक्सतिर मात्रै चाहिँ गइरहेको देखिन्छ समितिहरूको। यस्तो चाहिँ नि हुनु यो कतै राम्रो होइन। यसैले यो नहुने किसिमले बुढानीलकण्ठ स्थानको साँच्चै नै एउटा बृहत गुरु योजना तयार पारेर काम गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ। विश्वका अरू अरू मुलुकमा गयौँ भने 13, 14, 15 शताब्दीका सामान्य दुई चारवटा घरलाई हेरिटेज ग्राम भनेर जोगाइरहेको देखिन्छ। हामी कहाँ यत्र यत्र महत्त्वपूर्ण चिजहरू हुँदाखेरि पनि हामी जोगाउन सक्दैनौँ भने अब हामीले हाम्रो सम्पदालाई नबुझेको जस्तो हुन्छ, राज्यले पनि बुझेको छैन जस्तो लाग्छ। किनभने अब राज्यका कतिपय ठाउँहरूमा अहिले हामी जाने हो भने पैसाको कुरा गर्ने हो, बजेटको कुरा गर्ने हो भने धर्मनिरपेक्ष भएको छौँ भनेर भन्छौँ हामी। धर्मनिरपेक्ष भनेको धर्मबाट जाने, धर्मलाई केही गर्नै नहुने जस्तो चाहिँ अवस्था सम्झेको छ। धन्न नगरपालिकाहरूले चाहिँ आफ्नो ठाउँको आफ्नो क्षेत्रको लागि हामी केही गर्छौँ भनेर जुन लागि पर्नुभएको छ त्यो पनि ठुलो कुरा हो। अब यसलाई चर्चामा मात्र ल्याएर हुँदैन, यसलाई कार्यान्वयनको स्तरमा ल्याएर साँच्चै नै कामलाई अगाडि बढाउन सक्ने कुरालाई सूत्रपात गर्न सक्यो भने राम्रो हुन्छ भन्दै म आफ्ना केही भनाइहरू यही नै विराम गर्दछु। धेरै धेरै धन्यवाद।
राष्ट्रिय समाचार समितिमा हुँदाखेरि केही कार्यक्रमहरूमा म सहभागी हुँदाखेरि म आफूले पनि बोल्दै गरेको, है डेपुटी मेयरले पनि भन्नुभयो, म आफूले पनि बोलेको र मैले 2074 सालको जुन हाम्रो पहिलो गणतान्त्रिक स्थानीय निर्वाचन भयो त्यसको लगत्तै मैले उद्धव खरेलज्यू नै मेयर हुँदाखेरि मैले 2074 साल साउन 14 गते शनिबार गोरखापत्रमा एउटा लेख प्रकाशित गरेको थिएँ। मैले आज खोजेर विश्व सम्पदा सूचीमा योग्य बुढानीलकण्ठ भनी मैले जानी नजानी, अब मेरो पत्रकारितामा अब अनेक रुचिहरू हुन्छन्, त्यो रुचिमध्ये अब आफू पनि बसेको ठाउँ हुनाले यो यसलाई चाहिँ मैले र बेला बखतमा यहाँ एकादशी आदि पर्वहरूमा यहाँका चाहिँ स्थानीय समाजसेवीहरू, नेताहरूले, धार्मिक व्यक्तित्वहरूले चाहिँ विश्व सम्पदा सूचीमा लानु पर्यो भनेर बोलेका कुराहरू त्यो न्युजमा पनि मैले आफूले पनि लेखेँ, अरूले लेखेको पनि मैले पढेँ। अनि यसै सिलसिलामा पर्यटन, यो बुढानीलकण्ठ पर्यटन बोर्डका अध्यक्ष अर्जुन पाण्डेज्यूसँग मेरो जिल्लागत एउटा नाता थियो र उहाँ यहाँ हुनुभएको भन्ने थाहा पाएपछि मैले उहाँलाई चाहिँ यो विषय पत्र पत्रिकामा मात्रै आयो र व्यक्तिहरूले बोल्ने मात्रै काम भयो, यसलाई चाहिँ मूर्त रूप दिनलाई केही कदम तपाईँसँग सम्बन्धित पनि रहेछ यो विषय। उहाँले चाहिँ यसको ठुलो लामो प्रक्रिया छ भन्नुभयो। लामो प्रक्रिया भए पनि सुरु त गर्नु पर्यो कसैले कसैले। जसरी अब हाम्रो अहिले सायद 3वटा दरबार क्षेत्र भए, त्यसपछि पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाउनारायण र दुईटा हाम्रो निकुञ्ज, राष्ट्रिय निकुञ्ज, चितवन निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। अब यिनीहरू हुन सक्ने, अहिले बौद्धनाथको पनि कुरा भयो, बौद्धनाथ हुन सक्ने, बुढानीलकण्ठ किन हुन नसक्ने भन्ने कुराहरू आइसकेपछि मैले पनि सरसर्ती युनेस्को वेबसाइटहरू हेरेँ, अरू कसैले एनालाइसिस गरेको कुराहरू यसो हेर्दाखेरि त्यसमा चाहिँ अहिले मल्ल के सुन्दरले पनि भन्नुभयो, त्यहाँ चाहिँ नि दुईवटा क्राइटेरिया, दुईवटा विषयवस्तु, क्राइटेरिया भन्दा पनि विषयवस्तु भएको चिजलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने भन्ने उनीहरूको युनेस्को सम्पदा महासन्धि भन्ने रहेछ। युनेस्को प्राकृतिक तथा सांस्कृतिक सम्पदा अभिसन्धि 1972 भन्ने एउटा रहेछ, त्यसमा चाहिँ क्राइटेरियाहरू तोकेको छ। अब बुढानीलकण्ठ क्षेत्र चाहिँ कस्तो पर्यो भने यो प्राकृतिक मात्रै होइन, सांस्कृतिक पनि, ऐतिहासिक पनि, मानव बस्तीको अहिले यहाँ अब हाम्रो विद्वान दिनेश राज पन्तजी यहीँ हुनुहुन्छ, टन्डन सर यहीँ हुनुहुन्छ। यो चाहिँ बस्ती विकासको हिसाबले पनि कुनै पनि ठाउँहरू विश्व सम्पदा सूचीमा रहेका रहेछन्। अन्त हाम्रो लिच्छवीकालमै बुढानीलकण्ठदेखि शङ्खमूलसम्म हाम्रो बस्ती भनेर हामीले चाहिँ नि ऐतिहासिक किताबहरूमा हामीले पढ्न पाउँछौँ। यो कुरो चाहिँ यज्ञराज आचार्यले हाँडीगाउँको परिचयमा पनि उहाँले लेख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले यो बुढानीलकण्ठलाई मात्रै हेरेर विश्व सम्पदा सूची एउटा राख्न सकियो, तर त्यसको लागि विश्वका अहिले प्रस्तर कलाको कुरा पनि आयो। वास्तुकला त होइन यो त प्रस्तर कला हो। वास्तुकलाको हिसाबले पनि छुट्टै विश्व सम्पदा सूचीमा राख्ने वास्तुकलाको हिसाबले त यो क्षेत्र त परेन। त्यसले गर्दाखेरि विश्वकै जति प्रस्तरमा बनेका एउटै ढुङ्गामा बनेको र लम्बाइको हिसाबले सायद 22 फिटको लम्बाइ छ क्यारे, 12 फिटको चौडाइ छ, गोलाइ पनि त्यस्तै छ। अरू सम्पदा अरू प्रस्तर कलासँग पनि दाँजिन पर्यो। यो क्राइटेरियाहरूमा छ 10वटा मल्लकै सुन्दरले भनेको कुरामा चाहिँ त्यो अरूभन्दा यो के कुरामा विशेषकृत छ, यसको मौलिक पहिचान के छ भनेर हामीले देखाउन सक्नुपर्छ भनेर त्यहाँ भनिएको छ। त्यो 10वटा क्राइटेरियाहरूमा अब मानव निर्मित उत्कृष्ट कला पनि भन्ने एउटा भनिएको छ। त्यसले गर्दाखेरि अब हामीले यो बुढानीलकण्ठको चाहिँ जुन मूर्ति छ त्यसको समग्र अध्ययन गरेर अहिले टन्डन सरले भन्नुभयो एउटा रमाइलो कुरो, त्यो पानी सुकेको बेलामा त्यसको मुनि चाहिँ डमरू र त्रिशूल छ, त्यसले गर्दाखेरि यो चाहिँ हरिहरको रूप हो भनेर पनि भनिँदो रहेछ। हरि भनेको विष्णु भयो, हर भनेको महादेव। र टाउकोमा बुद्धको त्यो मुकुट पनि छ, त्यो मुकुट चाहिँ अझ लुकाइन्छ भन्ने पनि सुनिन्छ। अनि अर्को कुरो चाहिँ किराँत, मलाई एकजनाले भनेको थियो, एकजना विद्वानले किराँतको पनि छ त्यहाँ भनेर उनले भनेका थिए। त्यसले गर्दाखेरि यसको समग्र जुन पुरातात्विक महत्त्व त छँदैछ, यसको यो कलात्मक कलाको पक्ष हाम्रो नारायणमणि हार्तमछेले जो यहाँ आउनु भएको छ, कलाको पक्षले पनि यसको छुट्टै अध्ययन, त्यो 12वटा नागमा एउटा नाग चाहिँ राजा, कुन चाहिँ राजा आउँदाखेरि राजा त्यो नागले झरेर लखेट्या भन्ने कुरा पनि त्यो कथा पनि त्यसमा छ। त्यो अहिले दक्षिण गेटमा छ अरे त्यो नाग भन्ने सुनिन्छ। त्यो 12वटा नागले बेरिएको अब त्यति कलात्मक मूर्ति चाहिँ अब अन्त नहोला, यो कुरा आइसक्यो। मेरो विचारमा चाहिँ मैले उठान गरेको विषय चाहिँ यो प्राकृतिक, मैले भनेको यो बुढानीलकण्ठ मात्रै मूर्ति मात्रै होइन कि हामीले यो क्षेत्रको सांस्कृतिक अध्ययन गऱ्यौँ भने अथवा पौराणिक अध्ययन गऱ्यौँ भने अब जुन शिवपुरी भन्ने जुन शब्द छ त्यो चाहिँ महादेवले नै जब यो नरसिंह अवतारले प्रहलाद उसलाई हिरण्यकश्यपलाई मारिसकेपछि उहाँ चाहिँ आफूलाई त्यो भएको परिश्रम शान्त गर्नलाई यहाँ आएर बसेको भनेर भनिन्छ। यसलाई मृगेन्द्र शिखर पनि भनिँदो रहेछ। मृग भनेको पशु हो, मृग अहिलेको मृग जाति मात्रै होइन, मृगेन्द्र भनेको चाहिँ मृगहरूको पशुहरूको राजा भनेपछि के भयो त? नरसिंह अवतार भयो। नरसिंह अवतार भनेको विष्णु भए। यो चाहिँ एउटा विष्णु क्षेत्र, वैष्णव क्षेत्र। र अनि नरसिंह अवतार भगवान् यहाँ आइसकेपछि प्रहलाद पनि दुखी भएर खोज्दै खोज्दै आउँदाखेरि यहाँ आएपछि उनले तपस्या गरेछन्। तपस्या गर्दाखेरि महादेव चाहिँ खुसी भएर अनि यो चाहिँ माथिल्लो मेरो शिवलिङ्ग भएको क्षेत्र चाहिँ यो शिवपुरी भनिनेछ भनेर उहाँले भन्नुभएको रहेछ महादेवले। यदि हामीले सांस्कृतिक कुरामा पनि यो अध्ययन गर्ने हो भने, र यो शिवपुरी क्षेत्र नै हो यो। हामीले चाहिँ सानो एउटा बुढानीलकण्ठ मात्र क्षेत्र भन्यौँ, यो शिवपुरी क्षेत्र भनेको विशाल क्षेत्र पर्दो रहेछ। अझ पाशुपत क्षेत्र भन्यो भने त अझ दोलखासम्म, दोलखादेखि हाम्रो नुवाकोटसम्म पनि जाँदो रहेछ यदि अध्ययन गर्ने हो भने। मैले छोटकरीमा चाहिँ यहाँहरूलाई अब सुरु गरिदिनु पर्यो। सुरु यहाँहरूले गर्नुभयो, एकदम खुसी लागेको छ। मैले उठाएको कुरा हो। म यहाँहरूलाई यो मेरो एउटा आर्टिकल त्यो त मैले कतै कोटसोट गरेर ल्याएको एउटा आर्टिकल हो, यो यहाँहरूलाई पनि बुझाउँला। र यसको जुन अघि यहाँहरूले के के टोली भन्नुभएको थियो, त्यो चाहिँ युनेस्को टोलीमा चाहिँ यसलाई मनोनयन टोली भन्दो रहेछ। त्यो मनोनयन टोलीमा चाहिँ स्थानीय बासिन्दा हुनैपर्ने, स्थानीय सरोकारको व्यक्ति हुनैपर्ने, त्यसको स्थानीय तह हुनैपर्ने, अनि प्रादेशिक अथवा प्रान्तीय के सरकार भन्छ, अब हाम्रो त प्रादेशिक सरकार छ र सङ्घीय सरकार पनि छ, त्यसको सरोकार भएको अनि विभिन्न सङ्घ संस्थाहरू तिनीहरूको सहभागिता हुनैपर्ने भनेर भनेको छ त्यो मनोनयन टोलीमा। त्यस्तो मनोनयन टोली, त्यसलाई सायद नोमिनेसन टिम के भन्नु खोज्या होला इङ्ग्लिसमा, मैले चाहिँ नेपालीमै पढेको हो। त्यो गठन गरेर त्यसले चाहिँ सूचीकरणको सुरु गर्नु पर्दो रहेछ मनोनयन टोलीले। अनि त्यो सूचीकरण भइसकेकोलाई अनि विश्लेषण गर्नु पर्दो रहेछ। त्यसलाई विश्लेषण गरिसकेपछि अनि बल्ल डकुमेन्ट तयार गरेर अनि सरकारमा पेस गर्नुपर्ने। अब हाम्रो चाहिँ प्रत्यक्ष हेर्दाखेरि यो संस्कृति मन्त्रालय जस्तोसँग देखिन्छ, तर युनेस्कोसँग ठोकिएको हुनाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पर्छ। युनेस्को अहिले यहाँ पनि चर्चा चल्यो, युनेस्कोका विज्ञ डाक्टर टन्डन सरले पनि भन्नुभएको थियो, विज्ञ सुरेश सरस श्रेष्ठ भन्नेले एउटा किताब पनि लेख्नु भएको छ। उहाँले सायद 2003 मा हो कि कतिमा हो, यो विश्व सम्पदा सूचीमा मनोनयन गर्नको लागि चाहिने क्राइटेरियाको बारेमा उहाँले, क्राइटेरिया त एउटा सानो विषय भयो, त्यो पृष्ठभूमि सहितको अभिसन्धिको सबै धाराहरू कोट गरेर उहाँले एउटा किताब लेख्नु भएको छ। अनि हाम्रो नरप्रसाद धिताल यहाँको चाहिँ नि पुरानो बासिन्दा हुनुहुँदो रहेछ, उहाँले बुढानीलकण्ठ क्षेत्रका देवी देव स्थल र योगीहरूको तपस्या स्थल भनेर एउटा किताब लेख्नु भएको छ। त्यो किताब चाहिँ अलि त्यति परिपक्व हिसाबले चाहिँ लेखिएको छैन, त्यहाँको इन्फर्मेसनहरू र त्यो वाक्यहरू लेख्दाखेरि पनि खालि भगवान् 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 मात्रै भनेर पुकारा गरेको छ। त्यसलाई अलिकति वस्तुगत ढङ्गले त्यसलाई चाहिँ एउटा प्रामाणिक हिसाबले त्यसलाई त्यो किताबलाई पनि रेफरेन्स बनाएर अथवा त्यसलाई पनि सन्दर्भ सामग्री बनाएर र भएका जति लेख अहिले पनि कुरा आयो युट्युबदेखि लिएर जति हाम्रा चाहिँ म्याटरहरू स्क्याटर भएका छन् त्यो सबैलाई चाहिँ इन्टिग्रेट गरेर एउटा चाहिँ नि एउटा टोलीले त्यो काम गरिदियोस्, एउटा टोलीले चाहिँ यो क्षेत्रको अध्ययन गरिदियोस्। मेरो विचारमा नि त्यो किताब मात्रै सङ्कलन गर्नलाई पनि वर्षौँ लाग्छ। किताब र त्यो युट्युबमा अनलाइनमा छापिएका विषयवस्तुहरू दुई तिनवटा टोली त्यसलाई चाहिँ प्राविधिक र व्यवस्थापित सहयोग गर्ने टोली अनि अध्ययन टोली र त्यो सूचीकरण टोली छोटकरीमा। अब मैले छोटकरीमा चाहिँ विश्व सम्पदा सूचीमा पुर्याउनको लागि हामीले आज शुभ दिनमै सहयोग सुरु गरेका छौँ। अब चाहिँ यसलाई निरन्तरता दिनलाई अब चाहिँ केही वस्तुगत केही मनोनयन टोली अथवा केही अध्ययन टोली भनेर एउटा नामकरण गरेर यसलाई अगाडि बढाओस्, मेरो शुभकामना छ। धन्यवाद।
अहिले यहाँ मलाई दुईटा तिनवटा फाइदा भएको छ। एउटा चाहिँ मैले धेरै पूर्व कुराहरू यहाँको वस्तुगत कुराहरूको बारेमा इन्फर्मेसन जे जस्तो भएर इम्पिरिकल बेसमा होस् अथवा इटिक एप्रोच जे होस्, इमिक एप्रोचमा मलाई छैन नै त्यो अनुभव, तर इटिक एप्रोचमा के के कुराहरू अनुभवमा यहाँहरूले दिनुभएको कुरालाई मेरो अब इमिक हुँदैछ, मैले लगानी गर्दैछु, इनपुट गर्दैछु। अब पछि केही समय सन्दर्भ दोस्रो बैठक बस्यो भने अलिकति खोजीनीति गरेर आउटपुट लिउँला। तर यहाँ नयाँ कुरा मैले तथ्याङ्कहरू नयाँ सूचनाहरू पाएँ, यो खुसी लागेको छ। र सेफगार्डिङको कुरामा अति आवश्यकता नै रहेको बोध गरेर मात्रै यो नोमिनेसन जान्छ युनेस्कोमा। त्यस कारणले सेफगार्डिङ फेरि हामी नेतृत्व गर्नेले मात्रै होइन, त्यहाँको स्ट्याक होल्डरहरू भन्छौँ हामी अथवा प्र्याक्टिसनरहरू, त्यो प्र्याक्टिसनरहरूको बोध चाहिँ यो हाम्रै हो, अपनत्व छ हामीमा भनेर भित्रै दिलैबाट लाग्ने क्रममा चाहेन भने त्यो कुरोहरू नोमिनेसन हुनुमा सिफारिस हुँदैन। त्यो कारण अघि उहाँ सरले भनिसक्नु भएको छ एउटा। त्यस कारणले यसमा चाहिँ हामीले के गरेर हुन्छ, वार्मअप गराएर हुन्छ कि ब्याकअप दिएर हुन्छ कि फेसिलिटेसन गरेर के के गरेर हुन्छ। अब यो एउटा सोसियल कल्चरल स्टडी, त्यो फेनोमेनालाई स्टडी गरेर टेक्निकल टर्ममा पनि र टेक्निकल टर्ममा भन्दाखेरि फेरि H2O गरेर पानीको व्याख्या गरेर मात्रै हुँदैन। यो क्षेत्रमा H2O को पानीको व्याख्या प्राविधिक रूपमा प्योर साइन्समा होला, तर ह्युमन साइन्समा H2Oले मात्रै व्याख्या गर्दैन। त्यस कारणले कल्चरल विशेषको आधारमा यहाँको इकोलोजिकल पोइन्ट अफ भ्यूले, इथ्नो कग्नेटिभ वेले, शुद्ध र अहिलेको जुन मानकहरू, पुरानो विरासतका मानकहरू र कल्चरल फेनोमेनाको प्रागैतिहासिक कालदेखिको पछिल्लो कालसम्मको भौगोलिक साथै इकोलोजिकल पोइन्ट र मानवीय संसाधनको बोध गराएको ज्ञानको सन्दर्भ जोडेर लिएर यी स्थानीय प्र्याक्टिसनरहरूलाई चाहिँ अपनत्व फिलिङ गराउने प्रमुख कुरो हुन्छ। यो कुराहरूको बारेमा एक खालको एनर्जाइजिङ होस्, त्यो भयो भने एउटा सजिलो हुन्छ र युनेस्कोमा मापदण्डमा दर्ता गर्ने प्रक्रिया पनि सुरु जनमत बढ्छ र हामीलाई सजिलो हुन्छ। त्यस कारणले सोसियल इन्टर कल्चरल रिसर्चको रूपमा चाहिँ अघि जो इन्भेन्टरीको कुरा उठाइएको छ, यो प्रमुख प्राथमिकता कुरा हो वर्ल्ड हेरिटेजमा हामीले इन्ट्री गर्नको लागि। त्यो प्रक्रिया हलेसीमा पनि चलाइराखिएको छ केही र निकै कुराहरू अलिकति तयारी गर्ने क्रममा प्री स्टेजमा दोस्रो फेजमा गइसकेको छ। उता मकुलुङको कुरा पनि उठिरहेको थियो पाथिभराको, तर त्यो अहिले फेरि यो डिस्ट्रक्सनको स्थितिले गर्दा त्यो क्लज नै भयो। अब युनेस्कोले त होइन, अरूले पनि यो कुरालाई कसरी लाने भन्ने कुरा कन्फ्युजन भएको हुनाले यो कुरो धेरै उ छ। त्यस कारणले यहाँनिर यसमा अलिकति कल्चरल कम्युनिटीको वेले सोसियल इकोलोजी कुराहरू लगायत मेथोलोजिकल पोइन्ट अफ भ्यूले पनि यो खोजी गर्नुपर्ने कुरा चाहिँ भन्ने देखिएको छ। र यसमा तिनवटा कुरा, एउटा संस्थागत संरचनाको कुरा, एउटा नीतिगत कुरा र एउटा कार्यक्रमिक कुरा। यसको स्ट्राटेजी प्लानिङमा अघि यहाँ हाम्रो टन्डन सरले पनि भन्नुभयो र हाम्रो अर्को प्राज्ञज्यूले पनि भन्नुभएको थियो, यसमा तिनवटा कुरालाई तिनटै क्षेत्रबाट यसलाई कोरिलेसन गरेर ल्याउनुपर्ने हुन्छ। एउटा स्थानीय लेभलमा जुन नगरपालिकाले उठाइरहेको छ, यो इन्टर रिलेटेड चाहिँ फेरि सङ्घीय संरचना मात्रै होइन, वर्ल्ड भ्यूमा जोड्दा त तिनवटा प्रादेशिक, स्थानीय र सङ्घीयको बोध गराएर एक खालको कम्प्याक्ट एसिमिलेसन गरेर अनि वर्ल्ड भ्यूमा लानुपर्ने हुन्छ ओल्ड स्टेजमा। त्यो कुराले सङ्घीय संरचनाको विभिन्न क्षेत्रमा हुने यो हाम्रो कल्चरसँग एफिलिएटेड सङ्घ संस्थाहरू छन्, जस्तो अहिलेको जुन के अरे सम्पदाको दृष्टिकोण जोडिनेहरू सबैसँग पनि यसको कोरिलेसन भएर कुन कुन कुरामा साझा अधिकार, कुन कुन कुरामा डिटेल रूपमा आफ्नो क्षेत्रको प्रदेशको अधिकारको कुरा छ र त्यसमा हेरिटेजसँग जोड्ने साझा अधिकारमा हामीले दावा गर्ने कसरी जाने भन्ने कुराको प्रोसिड्युरमा एउटा मास्टर प्लानिङ, एक्सन प्लान सहितको मास्टर प्लानिङ हुनु पर्यो। त्यो गर्नको लागि यहाँले अघि सरले प्रस्ताव गर्नुभएकोमा एकदम मजा खुसी लाग्यो मलाई। एउटा चाहिँ दुईवटा खण्डमा गरौँ, एउटा चाहिँ cultural study, social cultural study यहाँको फेनोमेनाको कग्नेटिभ वेबाट लगायत टेक्निकल वेबाट पनि प्राविधिक प्रशासनिक कुराहरू पनि मिल्ने गरेर रिसर्च मेथोडोलोजीको आधारमा है। फेरि हामी कति धेरै संस्कृतिमा भावुक छौँ, रिसर्च मेथोडोलोजी कुराहरू एकतिर छुटिन्छ, अर्कोतिर कन्टेन्टको कुरा एकतिर आउँछ। कल्चरल कन्टेन्ट कुरा र रिसर्च मेथोडोलोजीको कुरालाई कम्बाइन गरेर जाने कुराले त्यो खालको एउटा अनुसन्धान गर्ने टोली चाहिँ टास्क फोर्सै गरा गरेर जुन रिसर्च मेथोडोलोजीमा खोजी गरेर यहाँको अनुभूति र अपनत्व जोड्ने गरेर खालको पनि कमर्सियल रिसर्चहरूले फेरि के भन्छ भने पैसा बचाउने र दिन बिताउने हुन्छ। त्यस कारण अघि यहाँ कुरा पनि उठ्यो, त्यो खाले पोलिसी बनाएर लग्यो भने ठिक हुन्छ। त्यो क्रममा हामीले लाँदाखेरि यहाँ सामान्यतः मलाई लाग्छ एउटा एक्सन प्लान चाहिँ आवधिक यो पिरियडिकल बनाएर जाउँ। आवधिक प्रोग्राम बनायो भने वर्ल्ड हेरिटेजमा जानको लागि अरू साइटको पेरिफेरीको फेनोमेनालाई पनि जोडेर लान सकिन्छ अनि सेन्टर ब्यालेन्स गर्न सकिन्छ। त्यसपछि प्रोसिड्युरको कुरामा चाहिँ हामीले यहाँनिर दुईटै किसिमले, एउटा चाहिँ हाम्रो प्रशासनिक र नीतिगत रूपमा सरकार र राज्य व्यवस्थाको अहिलेको सङ्घीय संरचना अनुसारको नीति पोलिसीमा मिड पोइन्ट हुने गरेर कल्चरल कुराहरूलाई जोड्ने कुरामा यहाँको स्वायत्तताको नियम र अर्थ र स्वावलम्बनको अर्थले उठाउने कुराहरू पनि जोडेर हामीले स्ट्राटेजी रूपमा मास्टर प्लानिङ बनाएर गइयो भने दुईवटा, एउटा चाहिँ हामीले तत्कालीन यो रिसर्च सांस्कृतिक रूपमा वर्ल्ड हेरिटेजमा इन्ट्री गर्ने एउटा उठाउने त्यो इन्भेन्टरीको रूपले, अर्को चाहिँ यहाँनिर त्यो बाहेक अरू पनि त छ नि त, त्यो संरचनाहरू गठन गरिएको छैन नि अझै। जस्तो नगरपालिकाले पनि सांस्कृतिक प्राज्ञिक संस्था गठन गर्नु पाउने अधिकार छ, त्यो पनि गठन गरेर त्यसको होलिस्टिक नेतृत्वमा लान सक्यो भने बेसी हुन्छ। नत्र भने एउटा एनजिओ आउँछ, अर्को सिबिओ आउँछ, अर्को के आउँछ, उही चुटा चुटा गरेर कार्य गर्छन्, खण्ड खण्ड मुन्डा मुन्डा मात्रै हुन्छ। त्यस कारणले समग्र बनाउनुको लागि चाहिँ एउटा प्र्याक्टिसको रूपले पनि र थेसिसको रूपले पनि र संरचनागत रूपले पनि यहाँको लोकल एकाडेमी गठन गरेर अथवा कल्चरल सेक्टरको चाहिँ राज्यले दिनुपर्ने जिम्मेवारी होल उसले लियोस् र त्यो माध्यमबाट जोडेर अनि अरू सँगसँग स्टेक होल्डरसँग कम्बिनेसन गरेर लान सक्यो भने सफल हुन्छ होला जस्तो लाग्छ। यस कारणले यसको तिन चारवटा स्टेपमा गएर दुईवटा खण्ड गरेर एउटा यहाँकै लोकल कल्चरल स्टडी गरेर रेफरेन्स राख्ने र आर्काइभ गर्ने रूपले एउटा, अर्को चाहिँ वर्ल्ड हेरिटेजमा लाने टार्गेटले एउटा, त्यसले दुईवटा पोइन्ट, अनि त्यसको बिचमा मिड पोइन्ट खोजेर नियमित प्रोग्राम गर्ने र जागरण अभियानहरू। यो बुढानीलकण्ठको किन आवश्यक छ, यो किन कल्चरल हेरिटेज रूपमा आवश्यक छ, हामीलाई यसले के दिन्छ त, पर्यटन प्रवर्धन र कल्चरल प्रमोट गर्नको लागि, संरक्षण सम्वर्धन गर्नको लागि किन आवश्यक छ भन्ने कुराको यहाँकै लोकल मान्छेले आफैले जागरुक भएर नगरपालिकामा आएर नारा लगाएर हामीले यो गर्नु पऱ्यो, यो वर्ल्ड हेरिटेजमा जानु पऱ्यो भन्ने खालको वातावरण बनाउनुको लागि फेसिलिटेसन गरेर गइएर लग्यो भने यो खालको होलिस्टिक एप्रोचको प्रोग्रामले चाहिँ सफल हुन्छ नै भन्ने लाग्छ। र यहाँहरूले जुन कुरो सायद त्यो धेरै नगरपालिकालाई यो बोध भएको छैन, तपाईँहरूले बोध गरेर यो उठाउनु भएको छ। यो नगरपालिकाले बोध गर्ने भन्दा पनि अगाडि राज्यले बोध गर्नुपर्ने कुरा छ र केही त गरिराखेको पनि छ होला, तर प्रायः हाम्रो बटम अप एप्रोचको डिजाइनमा हाम्रो विकास निर्माण भएको छ। त्यसमाथि मेटेरियल्ली इन्फ्रास्ट्रक्चरमा चाहिँ खालि त्यही इन्फ्रास्ट्रक्चर भनेको भौतिक संरचना, रोड, भवन बनाउने मात्रै प्रक्रियाको हाम्रो मेथड छ र सोच छ। अब चाहिँ बटम अप एप्रोचबाट नै कल्चरल फेनोमेनालाई जोडेर हामीले सामाजिक रूपान्तरणसँग जोडेर लानुपर्छ भन्ने कुराको अवधारणा यो क्लियर गराउनको लागि राज्य व्यवस्थाको नीति निर्माण तहमा पनि जानुपर्छ। यहाँ नगर प्रमुखहरूलाई, उपप्रमुखज्यूहरूलाई र यहाँको नेतृत्वहरूलाई यो कुरा बोध भइसकेको छ, त्यो भएरले यस्तो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि धेरै धन्यवाद। साथै म ललित कला परिवार सङ्घको तर्फबाट यहाँभन्दा धेरै गफ लाएँ भने मेरो चित्रमूर्तिको गफ मात्रै हुन्छ र जहाँसम्म मूर्तिको सवालहरू छ यो बारेमा हाम्रो प्राध्यापकज्यूले पनि केही बताउनुहुन्छ। र यो अघि एउटा हाम्रो के अरे हाम्रो श्याम सरले भन्नुभएको छ यो, तर यो कला भनेको यो वास्तुकलासँग जोडिएको छ सर। काठमाडौँ मण्डलको जुन मण्डप छ यसको पूर्व उत्तर दिशा भनेको साह्रै स्वच्छ हावापानी आउने दिशा हो। वास्तुशास्त्रमा ईशान दिशालाई विशेष महत्त्व दिइन्छ। त्यस कारणले यो बुढानीलकण्ठ भनेको पहिलेको दहको बेलाको त्यो यहाँ पानीको दह भएको बेलाको समाजको विकासको क्रम हुने हुनाले र वास्तुशास्त्रीहरूले यो ठाउँ चाहिँ एकदम इम्पोर्टेन्ट सकारात्मक ऊर्जा आउँछ भनेर गरिने ठाउँ भएको अर्थले वास्तुशास्त्रमा केवल त्यो हामीले त्यो पोखरीको सिद्धान्त, त्यो म्यानेजमेन्टको कुराहरू त्यो अर्थले पनि बनाइएको छ। प्राग ऐतिहासिक कालमा वास्तुशास्त्रको पौराणिक वास्तुशास्त्रमा ज्योतिषीय शास्त्र सोलर सिस्टमको आधारमा पनि त्यतिखेर सोलर सिस्टमको हिसाब नगरे पनि पूर्व उत्तर दिशा एकदम उपयुक्त र स्वास्थ्य ऊर्जा आउँछ भन्ने सिद्धान्तले अहिले पनि पूजा गर्दा पूर्व उत्तर फर्किनुपर्ने, घरको ढोका बनाउनु पर्ने सिद्धान्त भएको जस्तै यो उपत्यकाको पूर्व उत्तर दिशा यो भनेर अहिले जस्तो शिवपुरी कुरा उठाउनु भयो, त्यो अर्थले शिवपुरीको महत्त्व पनि छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो वास्तुशास्त्रमा पनि जोडिएको कुरा हो। जस्तै यो पाटी पौवा, गेटहरू, बाटोहरू लगायत त्यो हामीले पहिले पुरानो घरमा घुर्यान, फुलबारी अनि बार बगैँचा भने जस्तै यो उपत्यकाको बार बगैँचाको रूपमा फुलबारीको रूपमा यो थियो भन्ने वास्तुशास्त्रको आधारमा पनि बोध भएर लागेको भन्ने मेरो चाहिँ अनुमान छ। र त्यो तर्क र प्रमाण त म दिन सक्दिनँ लिखित रूपमा, तर हाम्रो वास्तुशास्त्रमा तिनवटा वास्तुशास्त्रमा ज्योतिषीय शास्त्रको दृष्टिकोणले बनाइन्थ्यो पहिले पहिले, त्यो इथ्नो कग्नेटिभ वेबाट आउँथ्यो। त्यो कारणले गर्दा वास्तुशास्त्रमा पनि जोडिएको छ। यो कारणले गर्दा यसको अनुसरण गर्दाखेरि मूर्तिकलाको रूपमा मात्रै हेर्नु हुँदैन, त्यसमाथि पनि परम्परागत मूर्तिकलाको रूपमा त इथ्नो कग्नेटिभ वे जोडिएको छ। त्यहाँ कुन चाहिँ इन्जिनियरिङ थियो, कुन चाहिँ मूर्तिकलाको शास्त्र थियो, कि क्याम्पस थियो र त्यस कारणले त्यो बेलाको एउटा विधा र धर्मले नै सबै न्यायको पनि, औषधिको पनि, अरूको पनि, विभिन्न भूगोलको पनि व्याख्या गर्ने प्रविधिको बेलाको बेला हुनाले यसलाई सबै रूपमा जोडेर आएको छ। त्यस कारणले यसलाई त्यो अर्थले पनि रिसर्चमा चाहिँ त्यस्तो खाले मेन पावरलाई पनि जोडेर लानुपर्ने हुन्छ।
नेपालको सन्दर्भमा मोनोलिथको सबैभन्दा ठुलो मूर्ति रहेछ। मोनोलिथ भन्छ एउटै ढुङ्गामा बनेको मूर्तिलाई इङ्ग्लिसमा मोनोलिथ भन्छ र नेपालको सन्दर्भमा यो सबैभन्दा ठुलो मोनोलिथ मूर्ति रहेछ, जुन चाहिँ 16, मैले रिसर्च त्यति गर्न पाइनँ तर 16 मिटरभन्दा लामो भनिएको छ। र स्टोन कार्भिङको हिसाबले गर्दा यो चाहिँ एकदमै उत्कृष्ट, त्यो तत्कालीन समयमा हेर्दाखेरि यतिको क्वालिटीको स्टोन कार्भिङ भएको मूर्ति अहिलेसम्म भेटिएको छ जस्तो लाग्दैन तत्कालीन समयमा। र अर्को भनेको चाहिँ यो ओपन एयर टेम्पलको रूपमा पनि एउटा विकसित भएको टेम्पलको रहेछ। र अर्को चाहिँ मैले पोइन्ट पोइन्टमा भने, अर्को चाहिँ नेचर र डिभाइनिटीको हार्मोनी पनि भएको, एउटा चाहिँ डिभाइनिटी देउता, अर्को त्यहाँ नेचर भनेर नागलाई लिएको रहेछ र अर्को पानीसँग गरेको त्यसको हार्मोनाइज गरेको मूर्ति पनि हो यो। अर्को चाहिँ मैले यसलाई चाहिँ ओपन एयर म्युजियमको रूपमा पनि लान सकिन्छ भन्ने एउटा प्रस्ताव। त्यस्तै गरेर चाहिँ यो मैले चाहिँ बुढा नीलकण्ठ भन्थेँ, अहिले गोविन्द टन्डन सरले भनेअनुसार चाहिँ बुद्ध नीलकण्ठको हिसाबमा गर्दा यो चाहिँ धार्मिक सहिष्णुताको मूर्ति पनि एउटा लिन सक्छौँ त्यतिखेरको तत्कालीन समयमा बनेको धार्मिक सहिष्णुता। र अर्को चाहिँ आइकोनोग्राफिक हिसाबले हेर्नु पर्दाखेरि यो चाहिँ एकदमै पर्फेक्ट प्रोपोर्सनमा बनेको छ यो मूर्ति। र अहिले अनि अघि सरले त्यो पिपलको बोटको चाहिँ मलाई याद भएको थिएन, तर मैले हेर्दा यो मूर्ति चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै गएको, यो चाहिँ हाई टेम्परेचरको कारणले, यो चाहिँ ग्लोबल वार्मिङको कारणले पनि यो मूर्तिलाई प्रभाव पारेको हो कि भनेर हामीले त्यो दृष्टिकोणबाट पनि हेर्न सक्नुपर्छ जस्तो लाग्छ। र बिस्तारै र यो त्यतिखेरको यो हाई क्वालिटीको स्टोन त्यत्रो ढुङ्गा अहिले पनि हामीले अहिले काठमाडौँ उपत्यकामा पाउन सक्दैनौँ। र अर्को चाहिँ अब विभिन्न किसिमले यो मूर्तिहरू चाहिँ आध्यात्मिक तरिकाले कसरी बन्यो, यहाँ बन्यो भनेर भन्दा पनि यो मूर्ति कहाँबाट ल्याइयो त, कसरी बन्यो त्यतिखेर र कुन स्रोत साधनले बन्यो त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ त्यतिखेर चाहिँ के भन्थ्यो भने राजा महाराजाहरूले जबरजस्ती मूर्ति बनाउनु लाउँथ्यो भन्ने छ, तर मेरो विचारमा त्यतिखेर त्यो कलाकारलाई एकदमै राम्रो पारिश्रमिक दिएर नबनाएको भए यो मूर्ति यस्तो क्वालिटीको बन्थ्यो जस्तो मलाई लाग्दैन। त्यो कारणले त्यतिखेर अहिले पनि कलाकारलाई भनेको पारिश्रमिक भनेको समय हो जस्तो लाग्छ। त्यतिखेर त्यो मूर्ति एकदमै हाई क्वालिटीमा बन्नुको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। र यसको क्वालिटी हेर्नुपर्दा चाहिँ यो एकदमै पोलिस्ड फिनिस खालको मूर्ति छ, तर अहिले यो पोलिस्डहरू बिस्तारै जाँदैछ। त्यो चाहिँ अघि सरले भने जस्तो त्यो पूजा गर्दाखेरि मूर्तिमाथि चढ्ने होइन, त्यस्तै गरेर त्यसमा चाहिँ त्यो अरू कारण पनि हुनसक्छ। र अर्को चाहिँ अब जस्तो अब अध्ययन गर्नुपर्दा एक दुईवटा कुरा चाहिँ हामीले पाउँदैनौँ। अहिले नेपाली मूर्तिकलाको अध्ययन गर्दा हामीले के पाउँदैनौँ भने हामी जस्तो मान्छेले त्यहाँभित्र गएर छिरेर त्यो मूर्तिको डिटेल अध्ययन गर्नै पाउँदैनौँ, किन त्यहाँ तान्त्रिकको कुरा आउँछ होइन, हामीले त्यो सबै त्यहाँभित्र के छ कस्तो छ त्यो छैन। र त्यसलाई अध्ययन गर्दा चाहिँ त्यो सबै कुरा चाहिँ ओपन गरिदिन सक्यौँ भने मात्रै हामीले त्यो एक्ज्याक्ट कुरा आउँछ जस्तो लाग्छ मलाई। नभए हामीले जे गर्न खोजेको छौँ, जस्तो मैले कुनै मूर्तिको अध्ययन गरेँ भने मलाई एउटा त भाषाले दिँदैन, अर्को त्यहाँको डाटा नै दिँदैन खास भने नि होइन, यसले के नै लानु आँट्यो भन्ने हुन्छ। र यो मूर्ति चाहिँ अब अलिकति सानो भएको भए पहिल्यै चोरेर लगिसक्थ्यो होला, बोक्नु नसक्ने भएर अहिलेसम्म त्यही छ होइन। र यसको महत्त्वलाई हामीले धार्मिक दृष्टिकोणले पनि र धेरै कुराबाट यसलाई चाहिँ राम्रोसँगले गर्न सकिन्छ। र अब अर्को चाहिँ भनेको त्यहाँ वरिपरिको चिजहरूलाई पनि हामीले एउटा कुनै पनि अहिले पछिल्लो निर्माण गऱ्यो भने सौन्दर्य अथवा त्यहाँको मेटेरियललाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो त्यस पछाडि त्यहाँ भएको इँटाहरूको चाहिँ कार्बन रिडिङ गरेर कहिले पछि रिनोभेसन कहिले भएछ त्यो ऐतिहासिक पक्षहरूलाई पनि हामीले उत्खनन गर्नुपर्छ जस्तो लाग्छ।
एउटा जिज्ञासा हजुर जस्तो विद्वत जन भएको बेलामा मेरो जिज्ञासा अहिले भर्खर उहाँसँग पनि साउतीको स्वरमा मैले सेयर गरेँ। प्रोफेसर मोहन खनालले पछिल्लोचोटि मैले कतै पोडकास्ट सुने, उहाँले महेन्द्रको पालामा किङ महेन्द्र किङ्स अफ नेपाल यस्तै केही भन्ने किताब इन्डियन एकजना कसैले लेख्नु भएको छ, त्यसमा दोस्रो शताब्दीको हो भनेर त्यो क्लेम गर्नुभएको छ र त्यो मैले गरिमामा लेखेँ पनि। त्यस कारणले यो धनवज्र वज्राचार्यको रिसर्चलाई चाहिँ भनेर हामीले 7औं शताब्दी वरिपरिको भनेर त्यसमै सीमित रहिराख्ने किन, त्योभन्दा अगाडिको हो भने दोस्रो शताब्दीको हो भने त्यसलाई इस्टाब्लिस गर्न किन नलाग्ने भनेपछि म चाहिँ खासमा विगत 3 वर्षदेखि यसको अलिकति अध्ययनमा लागिरहेको छु। यसको श्रेय चाहिँ हाम्रो नरप्रसाद धितालजीलाई जान्छ। उहाँले अलिकति मलाई धेरै घचघच्याउनु भयो, नत्र म पेसाले पत्रकार अनि यहीँ बुढानीलकण्ठवासी भए पनि त्यति साह्रो लगाव थिएन मेरो यसमा। उहाँले घचघच्याउनु भयो निरन्तर र म ल ठिक छ त यो आफ्नो ठाउँको हो, म यो गर्नुपर्छ भन्ने बोध भएर लाग्दै गएपछि मैले भृङ्गारेश्वरका अभिलेखहरू, यङ्गालहेटीका अभिलेखहरूको सबै फोटोदेखि लिएर त्यसलाई ट्रान्सलेट गर्न त अब सकिन्न, सम्भवतः हाम्रो पुरातत्व विभागसँग छ होला, यसको प्रतिलिपि कपीहरू छ होला, त्यसबाट हामीले बुझौँला। यो एउटा प्रश्न चाहिँ मैले हजुरलाई अहिले तेर्स्याएँ। अहिलेसम्मको अनुसन्धानको क्रममा यो दोस्रो शताब्दी र अहिले हामी उ गरौँला, दोस्रो शताब्दी र 7औं शताब्दी आसपासको कुरोमा कतातिर हो यो कुरो हामीले निरूपण गर्नु पर्यो उत्पत्तिको कुरामा। एक अब अघि नै उपमेयरज्यूले समग्र ब्याकग्राउन्ड राखिसक्नु भएको परिवेशमा कसरी जाने होला भन्ने कुरामा चाहिँ म मेरो अहिलेसम्मको अनुसन्धान अध्ययनले के बताउँछ भने हामीले एउटा मूल मूर्ति बुढानीलकण्ठको एउटा त्यसको मात्रै स्पेसिफिक अध्ययन चाहियो, मतलब डकुमेन्टेसन एकैचोटि गरौँला तर अध्ययनको केन्द्र कहाँ कहाँ हो भन्दाखेरि एउटा पेरिफेरीका आसपासका देवी देवताहरू, त्यो वरिपरि खोपाहरूमै देवी देवताहरू राखेको छ नि, यद्यपि त्यो त्यति पुरानो होइन, छैटौँ शताब्दीको नै यदि यसलाई मानिराख्ने हो भने, छैटौँ शताब्दीको मानिराख्ने हो भने पनि पेरिफेरीकाहरू चाहिँ कहिलेका भनेदेखि 18औं 19औं शताब्दीका मात्रै हुन आउँछन्, केही केही चाहिँ पुरानाहरू छन् हो। त्यस कारणले त्यसको अध्ययन दोस्रो।
अब तेस्रो त्योभन्दा बाहिर भएका शिलालेखहरू कतिपय अघि उपमेयरजीले भन्नुभएको कुरा के हो भने हामीले नै मैले मेरै जीवनकालमा देखेको मूर्तिहरू पनि अहिले डिस्प्लेस छन्। त्यो कहाँ छन् त भन्दा मैले फोटो त केही राखेको छु, कति त माथि कोठामा गएर लडिराखेर सेतो पहेँलो रुमालमा सुतिराख्नु भएको पनि अवस्था छ। भनेपछि त्यो हिटीहरूको यो साबत भद्रगोलको कुराहरूलाई हामीले चाहिँ सुरुमा त गर्ने के हो भने तत्काल अब अहिले गएर हामीले त्यहाँनिर खन्ने अथवा कतै ठाउँमा राखिहाल्ने गर्न सक्दैनौँ भने डकुमेन्टेसनबाटै यसलाई इस्टाब्लिस गराउने हो। सुरुमा चाहिँ हामीले कम्तीमा खोजबिन गरेर यो यहाँ थियो भनेर, जस्तो कि मलाई मजाले थाहा छ मुरली बजाइराखेको मयुरको यो भएको कृष्णको मूर्ति थियो, हामी जहाँ जाँदै लेफ्टपट्टिको सत्तलमा, त्यो अहिले कतै माथितिर लडिराखेको छ। त्यसै गरी त्यो धाराहरू त्यो भनेको ऐतिहासिकै खालको हो, जति कम्तीमा 100 वर्ष पुरानो भएपछि त हामीले एउटा पुरातत्वको मान्यता अनुसार पनि त ऐतिहासिक मान्छौँ भनेपछि तिनीहरूको त्यो भद्रगोलपना छ। भनेपछि दोस्रो पहिलो कोर बुढानीलकण्ठको मूर्तिको अध्ययन, दोस्रो पेरिफेरीका देवी देवताको पहिलो परिसरको, त्यसपछि बाहिरी परिसर फेरि त्यो वालदेखि बाहिर अहिले जुन पिलर सिमेन्टेड पिलर छ पिलरदेखि बाहिरका फेरि सम्पदाहरूको अध्ययन, अनि चौथो लेयरमा आएर आसपासका सम्पदाहरूको, त्यो भनेको चाहिँ अब त्यो हाम्रो शिवदेवको शिवजीको मन्दिरको उहाँ बसा मन्दिरको अभिलेख होला अथवा चपली गाउँको अभिलेख होला अथवा माथि त्यो मोहन पोखरी जाने बाटोको अभिलेख होला, होइन त? यी यो तरिकाले। अनि त्यसपछि फेरि वरिपरि आएर शिवपुरीको भयो, अब सम्पदाहरूको भनौँ न, अब चाहिँ कल्चरल एस्पेक्टहरूका अरू पनि सम्पदाहरूको गुम्बाहरूको भयो अनि आश्रमहरूको भयो इत्यादि गरेर हामीले यो 4 लेयरमा त्यसको स्टडी गर्न सकिन्छ भन्छु म। अब जहाँसम्म यो मूल मूर्तिको मात्रै कुरामा प्रवेश गर्दाखेरि चाहिँ हाम्रो अब हिन्दू धर्मको विष्णु शिवजी भनेपछि वैदिक देवता, वैदिक देवताको नै भए पनि विष्णुको धेरै महिमा चाहिँ पौराणिक कालमा आएर भयो। पुराणहरूले विष्णुको छविलाई उजिल्याउने काम गरे। जस्तो कि हामी केही केही वेदले भनेका देवताहरूको अहिले नामो निशान त्यति देख्दैनौँ। उदाहरणको लागि इन्द्र देवताको हामी त्यति साह्रो पुराण कालमा आएर उत्थान भएन, तर अरू देवताको विष्णुको भयो। अनि विष्णुको पुराण कालमा यति धेरै उत्थान भएछ कि हजुरको विष्णुको मूर्ति कसरी बनाउने भन्ने वास्तु विधानहरू तय गरिएको रहेछ हाम्रा पुराणहरूमा। त्यो विष्णु धर्मोत्तर पुराण होस्, विष्णु पुराण होस्, अपराजित पृच्छा होस्, रूपमण्डन होस् इत्यादि उसमा चाहिँ विष्णुको मूर्ति बनाउँदा कसरी कसरी बनाउने, जस्तो कि वीर शयन, भोग शयन, अभिचारिक शयन यस्ता सिलसिलाको बनाउने। उसो भए हाम्रो यो जसले त्यो मूर्तिको निर्माण गर्नलाई एउटा परिकल्पना गर्यो त्यसले विष्णुको वास्तु विधान त्यसको त पक्कै अध्ययन गर्यो होला अथवा नगरिकन त बनाएन होला, के गर्यो होला त भन्ने जिज्ञासा खोतल्दै जाँदा मैले छामछुम गरेको नलेजले चाहिँ के बतायो भने, हुन चाहिँ यो अघि गोविन्द सरले पनि भन्नुभयो, हुन चाहिँ यो पछाडिपट्टिको पृष्ठभागको शिवजीको मूर्तिसम्मै जान परेन, हामीले अग्रभागकैबाट नागको गहना लगाइदिएको, विभूतिको गोला अथवा पद्मबीज जे भनौँ त्यो बोकाइदिएको इत्यादि कारणले हरिहर भन्नमा शिवजीको र नीलकण्ठ नाउँ इत्यादिको हिसाबले त्यसमा शङ्कै रहेन। त्यो विष्णु र शिवजीलाई त्यहाँ भनौँ न इन्कोपरेट गरिएछ, त्यो दुवैको भावना भन्नलाई हामीलाई केही समस्या भएन। तर त्यस सँगसँगै विष्णुको मात्रै मूर्तिको वास्तुविधान मान्य छ कि मान्दैन छ भनेर हेर्दाखेरि चाहिँ कुनै पनि वास्तुविधानको प्रतिकूल चाहिँ बनाएको रहन्छ। मैले बुझेसम्म कुनै पनि वास्तुविधानको प्रतिकूल, त्यो वीर शयन, भोगशयन, अभिचारिक शयन कुनैको पनि प्रतिकूल चाहिँ छैन, तर हुबहु कुनै विधानलाई अनुसरण पनि गरिएको रहन्छ, त्यसरी बनाइएको रहेछ। किनभने सम्भवतः त्यहाँ त्यो टाइममा सम्भवतः मलाई के लाग्छ भने शैव धर्मको पनि किराँतकाल पछिको शैव धर्मको पनि परम्परा रहिरहेको, विष्णु वैष्णवहरूको पनि अलिकति आएको र बुद्धिस्टहरूको पनि इन्कोपरेट गराउन त भन्दाखेरि अनि यो विष्णुको अघि न कुरा आयो कीर्ति भैरव भनौँ न, भैरवको तिनवटा दुईतिर साइड साइडमा र बिचमा विष्णुको त्यो चाहिँ शिर भागमा है त्यसरी राखिकन गरेको र अर्ध उन्मिलन भनेको आँखालाई चाहिँ अलिकति खोलेको अलिकति माथि उ गरेको, यो चाहिँ फेरि विष्णुको वास्तुविधान अन्तर्गत परेको भनेको यो विष्णुको प्रतिमा विधानलाई फलो पनि गरेको तर हुबहु एउटै उल्लेख भएको शास्त्रीय पनि नगरेको, यो इत्यादि दृष्टिकोणले यसलाई हामीले युनिक भन्न सक्ने। कति आधार हामीसँग यति धेरै आधारहरू छन्। त्यसमाथि अब यो सेकेन्डरी पार्टमा जुन पेरिफेरीको कुरा गरेँ मैले, पेरिफेरीको मूर्तिहरूमा चाहिँ नि पछि नै भए पनि 19औँ शताब्दीमै आएर भए पनि त्यसलाई के गर्दैछन् भने त्यति बेला जसले राख्यो होला यसलाई चाहिँ विष्णु पाञ्चायनको रूपमा राखिदिएको रहेछ।
चारवटा कर्नरमा तपाईँको अब विष्णु पाञ्चायनमा के हुन्छ भने शिव पाञ्चायन, देवी पाञ्चायन, गणेश पाञ्चायन मान्ने कुरा यहाँ विद्वान सरहरू हुनुहुन्छ, उहाँ विदितै छ। एउटालाई चाहिँ केन्द्रमा मान्ने चलन हुन्छ, बाँकी चाहिँ चार कुनामा हुन्छन्। भनेपछि सूर्य, शिव, देवी र गणेशलाई चार कुनामा राखिदिएर त्यो वास्तु विधान चाहिँ मिलेको छ। यति बेला अब म यो हाम्रो पुरातत्वको सरहरू पनि यहाँ हुनुभएको बेलामा के बिन्ती गर्न चाहेँ र जिज्ञासा पनि राख्न चाहेँ भनेदेखि त्यो वास्तु विधानसम्म चाहिँ कम्तीमा खलबलिएको छैन। हजुरहरूले नै 24-25 सालतिर निकाल्नु भएको एउटा डकुमेन्ट छ, जहाँनिर चाहिँ त्यो गाविसकालीन उसमा चाहिँ सबै के के शिलालेखहरू छन्, के के सम्पदाहरू छन् भनेर डकुमेन्टेसन गर्नुभएको छ। त्यो तपाईँको डकुमेन्टेसन अहिले गएर मन्दिरमा ट्याली गर्ने हो भने त्यो डिस्प्लेस भइसकेको छ। पुरातत्व विभागमा गएर सोद्धा मैले के जवाफ पाएँ भने हेर्नुहोस् यो त नेपाल त देउतै देउताको, अब हरेक जुन ढुङ्गा छोयो यहाँ त त्यही देउता, त्यसो भएपछि कति ढुङ्गालाई हामीले कति उसलाई सम्हाल्ने भन्नुभयो कि अब त्यसको त दायित्व हो भन्ने हामी बुझ्छौँ। तर जे भयो नि जिस्ट कुरा के हो भने अघि नै उपमेयर साहबले नि भन्नुभयो त्यो जुन मूर्ति हो नि ऐतिहासिक भनौँ 100 वर्ष 150 वर्ष अघिका मूर्तिहरू चाहिँ नि हटेर अहिले भित्री परिसरमा चाहिँ 35 सालमा कसैले राखिदिएको, 45 सालमा कसैले राखिदिएको शिला मूर्तिहरू पनि बसिरहेको अवस्था छ। एक कुरा। अर्को कुरा, यो कुरा चाहिँ यस्तो वस्तुस्थिति छ भनिराखेको कुरा के हो भने अब हामीले के के करेक्टिभ मेजर्स अपनाउनु पर्ने हो भन्नको लागि पनि हो है। अब हामीले गर्नुपर्ने पाइला के हो त, कम्तीमा यसरी कङ्क्रिटाइज गर्ने होइन। अनि कतिपय त्यो वरिपरिको पेरिफेरीको मूर्तिहरूको तल केही न केही लेखिएको छ, त्यो लेखिएको कुरालाई हामीले सिमेन्टले लगाएर पोतिदिइसकेका छौँ, अहिले नै पोतिराखेको छ, सिमेन्टले लगाएर त्यो गरिदिउँ। यो खालको कामहरू गर्नु भएन। त्यसको सर्फेस पोखरीलाई पनि त्यत्रो ठुलो मेन मूर्तिलाई आलम्बन दिइकन अर्को एउटा हाम्रो विष्णु सरले भन्नुभयो डकुमेन्टेसनमा मेरो अलिकति के खालको मेरो बुझाइमा चाहिँ 12 4 3 को यस्तो केही थियो कि जस्तो लाग्छ। यो चाहिँ फेरि पनि रिउ गर्नुपर्छ। हजुरले 16 फिट भन्नुभयो, यसको पनि पुनर्पुष्टि गर्नु जरुरी छ। अनिखेर त्यहाँबाट त्यो त्यत्रो ठुलो आलम्बन तिनवटा तलबाट दिइकन अड्याइएको विष्णु मूर्तिमा हामीले त्यहाँ साइडमा पोखरीमा लगेर सिमेन्टीकृत गर्नु जरुरी थिएन होला। त्यस्तो कामहरू हामीले गरिरहेका छौँ। यो कुराहरूलाई पनि हामीले स्टप गर्नु पर्यो। कम्तीमा डकुमेन्टेसन गर्ने एउटा पार्ट भयो। नगर त कम्तीमा हाम्रो नगरपालिका त हस्तक्षेपकारी निकाय हो, कहाँनिर हो त्यो हस्तक्षेप चाहिँ इमिडिएट गर्नु पर्यो। यस्ता कामहरूमा चाहिँ इमिडिएट हस्तक्षेप गर्नु पर्यो हामीले। अब बाँकी रह्यो जुन कल्चर र अरू सारा कुराहरूको डकुमेन्टेसन गर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ एउटा युनेस्कोमा जाने पाटो भयो। युनेस्कोमा जाने प्रयत्न हामी गर्दै गरौँ, तर युनेस्कोमा गइएन भने अब के त खत्तम भइयो त भइएन नि त। युनेस्कोमा नगए पनि हामी त्योभन्दा गौरवशाली भएर बस्ने ठाउँ पनि छँदैछ। त्यस कारणले त्यतातिर पनि पहल गर्दै गरौँ, तर त्यहाँ गर्ने सँगसँगै हामीले यो युनेस्कोभन्दा बाहिरै रहेर पनि आफ्नो सम्पदा जोगाउने पहलमा एकदमै सँगालाएर अग्रसर हुनु पर्यो। यो स्तुत्य प्रयास गरेको छ नगरपालिकाले, ढिलै भए पनि भन्छु, ढिला चाहिँ ढिला भएको हो, तर ढिलाइ भए पनि राम्रो काम गर्नलाई कहिले ढिला हुँदैन भन्ने अर्को कन्सेप्ट छ। त्यस कारणले यो ठिक छ, एकदमै यसको लागि ताली सलाम छ। तर यसको डकुमेन्टेसन ओभरअल गरेपछि त्यही डकुमेन्टले नै यसरी बोलोस् कि त्यसले सारा कुराहरूलाई हस्तक्षेप गर्न सकोस्। भोलि हामीले इङ्ग्लिसमा ट्रान्सलेट भएपछि युनेस्को आँखा पर्दा पनि तपाईँ यो डकुमेन्टलाई हेर्नुहोस् न भनेर हामीले सचित्र गरेर दस्तावेजसहित प्रमाणसहित हुर्याइदिन सक्यौँ भने, उदाहरणको लागि म के भन्छु भने त्यो कीर्तन गरेको ठाउँ अगाडि एउटा दुईवटा जलहरी फुटेको अवस्थामा छ। त्यो जलहरीको साइड साइडमा लिच्छवीकालीन केही लिपिहरू लेखिएको छ। हजुरसँग त मेरो संवाद त्यति हुन पाएन, मैले महेश राज सरसँग लगेर फोटो खिचिकन लगेर उहाँलाई त्यो डकुमेन्टको के हो अभिलेख यो पढेर अलिकति सकिन्छ कि भनेर उ गरेको थिएँ। उहाँले ल म नि प्रयत्न गर्छु भनेर त्यो विषयको क्रममा छ, हाम्रो संवादकै क्रममा छ। भनेपछि त्यो सम्भवतः एउटा मान्यता, त्यो मलाई थाहा छैन हो कि होइन, यो चाहिँ भेरिफाइड कुरा होइन, त्यो शिला र मेन मूर्तिको शिला उस्तै उस्तै हो कि भन्ने, अब त्यो त फेरि प्रमाणित गर्ने कुराहरू, फर्दर उ गर्ने कुराहरू हो, कसरी के हो भन्ने कुराहरू हो। भनेपछि यी समग्र कुराहरूलाई हामीले अध्ययन गरेर मेजर कुरा चाहिँ डकुमेन्टेसन हो, प्रपर डकुमेन्टेसन हो, विथ मेथोडोलोजीको राम्रो खालको हो, त्यसमा अग्रसर भयौँ भने मलाई लाग्छ यो आवाज बुलन्द हुन्छ। तर त्यहाँ फिल्डमा चाहिँ गर्ने हस्तक्षेपै हो म्याम। मैले यति कुरो विनम्र बिन्ती बिसाएँ। धन्यवाद।
त्यो खालको युथ टिमलाई चाहिँ के भने हामीले तयार गरेर उहाँहरूलाई चाहिँ के भने गर्नु जरुरी हुन्छ। त्यो कुरामा म सहमत छु। म युनेस्को कमिसनमा भएको कारणले गर्दाखेरि भोलि लिस्टिङको बेला त्यो आयोगमा मैले के रोल प्ले गर्नुपर्छ त्यो चाहिँ यो समितिले हराएको बेला म तयार हुन्छु। हस्, धन्यवाद।
उपमेयरज्यू, उपस्थित इतिहास, संस्कृति अनि यही क्षेत्रमा पत्रकारिता गर्नुभएका कला क्षेत्रका विज्ञहरू यहाँ उठाएको जुन यो 5-6 वटा विषयहरू त्यहाँ जुन किंवदन्ती भनाई, ऐतिहासिक महत्त्वका विषय, मूर्तिका तथ्य होइन, अनि आध्यात्मिक धार्मिक दृष्टिकोण लगायतका विषयमा यहाँहरूबाट धेरै कुराहरू आए। यी कुराहरू स्वाभाविकले विज्ञताबाट नै आउने कुराहरू हुन्। यो चाहिँ म्यानेजरियल आस्पेक्ट होइन, यो चाहिँ विज्ञले रिसर्च गर्ने क्रममा अघि पनि केही कुराहरू सरहरू बिचमा पनि यस्तो हो कि भन्ने कुराहरू आयो, त्यो असाध्यै राम्रो कुरा हो। 12को ठाउँमा 16 हो कि भन्ने कुराहरू यो अध्ययनको क्रममा बढ्दै जाने अथवा खुटिँदै जाने कुराहरू हुन्छ। यो विषय चाहिँ साह्रै आजको सबैभन्दा सुन्दर पक्ष हो। अब आयो अन्तर्राष्ट्रिय राष्ट्रिय ख्यातिको विषयमा पनि लाग्ने हामी नै हो। हामी यहाँ जति छौँ सबै लागिरहेका छौँ, कोही संस्थागत रूपमा, कोही व्यक्तिगत रूपमा अथवा आफ्नो हिसाबले लागेका छौँ। यसमा हाम्रो भूमिका सबैको एकदम महत्त्वपूर्ण छ। र अनि अर्को एउटा युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराउने प्रक्रिया सम्बन्धमा पनि 3-4 जना विज्ञहरूबाट मोटामोटी कुरा आएको छ। यहाँहरूले के भन्नुभयो भन्दाखेरि क्राइटेरिया हुन्छ, क्राइटेरिया मिट गर्नुपर्छ, त्यसलाई चाहिँ प्रोसेसिङको हिसाबले नोमिनेसन डोसियर भन्छ है, त्यो आवेदनको एउटा मूल दस्तावेज बनाएर पठाउनुपर्छ, अनि पठाइसकेपछि आउने हो भन्ने कुराको सामान्य जानकारी यहाँ अघि दिइ पनि सक्नुभयो। हामीले पनि मैले पनि भन्ने विषय करिब करिब त्यही नै हो। र मैले अब यिनै विषयमा केही कुरो के थप्न चाहन्छु भन्दाखेरि र पछिल्लो हामीले अहिले यो तिलौराकोट, पनौती, जनकपुर लगायतका क्षेत्रहरूमा लाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने सन्दर्भमा भएका प्रयासहरू र तिनबाट सिकिएका पाठको समेतलाई ध्यानमा राख्दा के देखिन्छ भन्दा सबैभन्दा मूल कुरा यहाँहरूले भने जस्तै कुनै पनि पुरातात्विक क्षेत्र अथवा ऐतिहासिक क्षेत्र अथवा सांस्कृतिक क्षेत्र, सम्पदा क्षेत्रको चाहिँ एकदमै डिटेल स्टडी गरेको रिपोर्ट हुनुपर्छ। त्यसभित्र इतिहास, संस्कृति, त्यसको पुरानो सामाजिक व्यवस्था, त्यसको त्यहाँको वास्तुकला होइन, त्यहाँसँग जोडिएका पूजा परम्पराहरू जुन हामीले इन्ट्यान्जिबल कल्चर भन्छौँ, ती सबै कुराहरू समेटिएको दस्तावेज तयार हुनुपर्छ र त्यो दस्तावेजलाई पनि विभिन्न चरणमा परिष्कार हुनुपर्छ। किनकि हामीले प्रस्ताव गरेको चिज चाहिँ भोलि के हो भनेर युनेस्कोबाट हेर्न आउने कुरा हुन्छ। हेर्न आउँदाखेरि तपाईँले यो यो भन्नुभयो, यो यो चिज कहाँ हो भनेर हामीले देखाइदिनु पर्ने हुन्छ, यो यो चिजको प्रमाण के हो, पुष्टि के हो भनिदिनु पर्ने हुन्छ होइन। त्यसको लागि 3-4 चरणमा नै हामीले त्यो तयार गरेको इन्भेन्ट्री सहितको दस्तावेजलाई हामीले परिष्कार गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ विज्ञहरूको त निकै ठुलो भूमिका रहन्छ र सँगसँगै म्यानेजरियल पाटोमा यसका जुन क्राइटेरिया सँगसँगै कुरा गर्दाखेरि अघि पनि यहाँ भन्नुभयो यसमा अथेन्टिसिटी, इन्ट्याक्टनेस चाहिन्छ भन्ने कुरा है। सँगसँगै सम्भावित सूचीमा सूचीकृत गर्ने प्रक्रियामा पनि पुगेको हुनुपर्छ। अहिलेसम्म हामी यहाँ 15वटा साइट सम्भावित सूचीमा छन्, त्यसरी नै यो पनि सम्भावित सूचीमा जानुपर्ने हुन्छ। अनि संरक्षित स्मारक क्षेत्र भन्ने हाम्रो कानुनले व्याख्या गरेको विषय छ, यसको पनि प्रोसेसमा पुगेको हुनुपर्छ। अनि मैले अध्ययनहरू भने र सँगसँगै सरहरूले आज अलिक बढी चाहिँ मूर्तिको हामीले चर्चा गऱ्यौँ। मूर्ति सँगसँगै यो क्षेत्रमा हामीसँग अब स्मारक भन्छ के, मोनुमेन्टहरू पनि छन् कि ऐतिहासिक महत्त्वका अब्जेक्ट सँगसँगै मूर्ति सँगसँगै मूर्ति र मूर्तिहरू पनि अघि यहाँ सरले कुरा उठाउनु भयो, अन्य मूर्तिहरू पनि सँगसँगै शिलालेखहरू, त्योसँग जोडिएको कल्चर, त्योसँग जोडिएको अन्य परम्पराहरू समग्र मिलेपछि बल्ल एउटा के भन्छ भन्दाखेरि सम्पदाको भ्यालु भन्छ के, हामी भ्यालु भन्छौँ नि, भ्यालुसँगै ती चाहिँ के भयो भन्दा एट्रिब्युट अथवा क्यारेक्टरहरू भए हो। यो कुराहरू सँगसँगै कतिपय चिजहरू अघि हाम्रो उपमेयरले भन्नुभएको थियो उत्खनन गरेर भेटाउनु पर्ने अवस्था पनि आउन सक्छ प्रमाणको लागि। र यी सबै कुराहरूलाई गाइड गर्ने कुरा के के छन् हामीसँग भन्दाखेरि एउटा युनेस्को कन्भेन्सन अघि पनि आएको थियो, त्यससँग जोडिएको एउटा अपरेसनल गाइडलाइन भन्ने छ, कसरी जाने प्रोसेसको लेखेको। अनि हामीलाई स्टेट पार्टी हो भन्ने व्याख्या त्यसैले गरेको हुन्छ। हामी नेपाल स्टेट पार्टी हो, स्टेट पार्टीको हिसाबले संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभागसँग यो जोडिन्छ। अनि साइट म्यानेजरको साह्रै ठुलो रोल हुन्छ र सबभन्दा एडजसेन्ट गभर्नमेन्ट भन्छ कि सबैभन्दा नजिकको सरकार को त यहाँ भन्दाखेरि मैले आजको छलफलमा के देखिरहेको छु भन्दाखेरि एउटा नगरपालिका, अर्को क्षेत्र विकास समिति होइन, यसको कति कुन अवस्थामा छ त्यसको विषयमा मलाई धेरै डिटेल थाहा छैन, हामी छलफल गरौँला। अनि अहिले त्यसो भएर यो म्युनिसिपालिटी एरिया डेभलपमेन्ट अफिसको चाहिँ आसन्न एकदम नजिकको सरकारको ठुलो भूमिका रहन्छ। र अर्को एउटा हामीले बुझ्नै पर्ने कुरा, यो हामीले भनेको क्षेत्रमा कति इन्क्रोचमेन्ट भएको छ भनेको इन्क्रोचमेन्टको कारणले गर्दाखेरि भ्यालुहरू डिटोरिएट हुँदै जान्छ, घट्दै जान्छ भ्यालुको महत्त्व। जस्तै त्यसको के के नाममा हुनसक्छ, मोडर्नाइजेसन आधुनिकीकरण गर्ने भनियो, ब्युटिफिकेसन भन्ने शब्द पुरातत्वको क्षेत्रमा कमै प्रयोग हुन्छ। कुनै पनि चिजलाई ब्युटिफाई गर्ने भन्दैनौँ हामी, जोगाउने गन्जबै गर्ने भन्छौँ। अनि अनवान्टेड कन्स्ट्रक्सन बनाउनु पर्ने रियल भन्दा पनि अरू अरू चिज बनाएर त्यसलाई चाहिँ अब बिगार्ने भन्ने कि सपार्ने भन्ने त्यसमा धेरै क्वेसन उठ्छ होइन। भिजुअल पोल्युसन पनि ल्याउँछ यसले देख्दाखेरि, हामीले टाढाबाट मन्दिर देख्थ्यौँ भने अर्कोले छेकिदिएला होइन। अनि रिमुभल अफ अब्जेक्ट अघि नै भन्नुभयो, कतिपय अब्जेक्टहरू त्यहाँबाट हटाइयो के गर्यो त्यसले पनि इन्ट्याक्टनेसहरू घटाइराखेको हुन्छ रिप्लेसमेन्टहरूको कारणले। यी कुराहरूलाई हामीले पोलिसी, इन्स्टिट्युसन र प्र्याक्टिसबाट गाइड गर्नुपर्ने हुन्छ। त्यसो भएर आसन्न सरकारको रूपमा स्थानीय सरकार, आज यहाँ उपमेयरज्यूले मेयर साहबको पनि एकदमै यसमा राम्रो धारणा हामीले सुन्यौँ। अनि मैले त्यसो भएर यसैलाई के जोड्न खोजेँ भन्दाखेरि अब आज हामी यति अगाडि बढिसक्यौँ भनेपछि अघि पनि यहाँले डोसियरको लागि कमिटी बनाऊ के बनाऊ भन्ने कुराहरू त्यो असाध्यै राम्रो पक्ष हो। त्योभन्दा अगाडि उपमेयर साहबले नै गर्न सक्ने एउटा मैले काम अहिले चाहिँ यहाँ अनुरोध गर्छु। यत्तिको सांस्कृतिक सघनता र हामी धन सम्पन्नता भएको पालिकामा तपाईँहरूको यो शाखा छ कि छैन मलाई थाहा छैन, अथवा एकाइ सम्पदा एकाइ यहाँहरूलाई खोल्न अनुरोध गर्छु। र सम्पदा एकाइमा इतिहास संस्कृति पुरातत्व क्षेत्रकै योग्यता भएको एकजना अथवा एकजना बढी कर्मचारीहरू राखेर यहाँले उहाँलाई फोकल पोइन्टको जिम्मेवारी दिन सक्नुहुन्छ। त्यसको लागि उहाँले अनुगमन गर्नुहुन्छ, यसरी नै विभिन्न समयमा भेला गराउनुहुन्छ, विज्ञहरूको राय लिनुहुन्छ। त्यो शाखाले यस विषयमै काम गर्यो भने उदाहरणको लागि यस्तो शाखा काठमाडौँमा छ, भक्तपुरमा नगरपालिकामा छ, अनि ललितपुर महानगरमा छ। हामीले अन्यत्र पनि यो कुरो प्राय उठाउने गर्छौँ। इभन जहाँ अलिक बढी सघनता हुन त सबै जहाँ चाहिने हो, तर यो त एकदमै रिच र डेन्स भएको ठाउँ हो र यो चाहिँ एकदम एउटा इम्पोर्टेन्ट पक्ष भयो है। मैले लगभग प्रोसेसका कुराहरूमै गरिरहेको छु र अनि हामीले यति कुरा गर्न सक्यौँ भने बल्ल हामीले विश्व सम्पदाको लागि अगाडि बढ्न सक्छौँ। त्यसपछि तयार गरिएको डकुमेन्ट हेरेपछि हामी आफैलाई थाहा हुन्छ हामी विश्व सम्पदा जाने अवस्थामा छौँ अथवा छैनौँ। तर जेसुकै हुँदाखेरि पनि हाम्रो हेरिटेज भनेको त यसै पनि यो त अन्तर्राष्ट्रिय ख्यातिप्राप्त हेरिटेज हो, लिस्ट होस् अथवा नहोस्, बुढानीलकण्ठ भनेको त विश्वभरिका मान्छे आउँदाखेरि सबैले चिने जानेको ठाउँ हो। यसैलाई हामीले प्रोसिड्युरल हिसाबले हामी कहाँ जान सक्छौँ भन्ने हाम्रो अर्को कुरा हो। र डकुमेन्टेसन ट्यालीको कुरा सरले उठाउनु भएको थियो, यो इम्पोर्टेन्ट पक्ष हो। हामी अझै पनि यसमा मैले अब यहाँ कतिपय कुराहरू मैले मेरो शाखा सम्बद्ध भएको कारणले केही यहाँहरूलाई बताएँ भने कतिपय कुराहरू अन्य शाखासँग जोडिनु भएको कारणले यी कुराहरू मैले अन्य शाखा र महानिर्देशकज्यू समक्ष, मन्त्रालय समक्ष पनि यी कुराहरू पुर्याउने नै छु पक्कै पनि होइन। यसपालि हामी पनि फेरि यस किसिमको अन्तर्क्रियाहरू बढाउँदै लग्यौँ र अनि अलिक टेक्निकल पाटो भएको कारणले कतिपय अन्तर्क्रियाहरू चाहिँ अब हामीले अलिक बढी टाइमको पनि हुनसक्पर्ने हुनसक्छ। के हो त भन्ने विषयमा आज हामी गएका छैनौँ। जस्तै अघि नै सरले भन्नुभयो क्राइटेरियाको विषयमा युनिकनेस भनेको के, मास्टर पिस भनेको के होइन, टेस्टिमनी भनेको के, हामी विभिन्न त्यसलाई अलिकति छलफल गर्नुपर्ने हुन्छ। भोलि हामीले यहाँको सबै एट्रिब्युट पाइसकेपछि मात्रै हामीले कुन चाहिँ क्राइटेरिया एसाइन गर्ने भन्ने कुराहरूसँग सम्बन्धित हुन्छ। र सँगसँगै अहिले चाहिँ मैले यो कुरा कसरी भनेको छु भन्दाखेरि हामी तिलोराकोटको हालसालै गरेको अभ्यासबाट तिलोराकोटको हामीले करिब उत्खनन गऱ्यौँ, स्टडी गऱ्यौँ, डोसियर तयार गऱ्यौँ। अहिले डोसियर पेस गरेको अवस्था छ, डोसियरको अध्ययन पनि भइरहेको छ। यी सबै कुरा जोडेर यी प्रसङ्ग ल्याउँदाखेरि अहिले यहाँहरूलाई मैले यतिसम्म भन्न सक्छु, प्रोसिड्युरल एप्रोच संक्षेपमा यही नै हो। अब यसको थप विषयमा त हामी अलिकति टेक्निकल सेसनहरू पनि गर्नुपर्ने हुन्छ।
एउटा कुरा जिज्ञासा छ, हजुर पुरातत्वबाट आउनु भएको छ होइन?
हजुर सर, हजुर
बुढानीलकण्ठ मन्दिर अहिले 50 वर्षभित्र अथवा 20-30 वर्षभित्र विकास भइरहेको क्रमिक छ।
हजुर
अब तपाईँ कति वर्ष त्यहाँ हुनुहुन्छ थाहा छैन। त्यो पुरातत्व त्यो कार्यालयको निर्देशनअनुसार अथवा त्यसको अनुगमनमा बनाएको छ त, त्यो भन्न सक्नुहुन्छ? त्यहाँका जुन निर्माणका कुरा अहिले जे छ, पुरातत्व भनेको त पहिला बनेका कुराहरूलाई कसरी संरक्षण गर्दै जाने, अब त्यो बनाएको छ कि अथवा कसैले भनेर गरेको छ कि त्यो पुरातत्वले त्यहाँ हेरेको छ कि छैन, केही
हजुर, हो हो हो, होइन हाम्रो त यस्तो छ, हामीले बनाएको अब हाम्रो कन्सर्नको हिसाबले देशभरिका सम्पदाहरूमा अघि नै सरले बुझेँ मैले, त्यहाँबाट आउँदैछु म, सबै सम्पदाहरूमा पुरातत्व विभागको भूमिका हुनुपर्ने भन्ने अघि सरले भन्नुभयो, कानुनले पनि भनेकै छ, हामी सबैको साझा दायित्व हुँदै हो। सँगसँगै त्यसको लागि हामीले नियमित रूपमा मोनिटरिङ गर्ने, यहाँको जीर्णोद्धार गर्ने कामहरूमा पुरातत्वको संलग्नता छँदैछ होइन। तथापि अहिले यहीँनिर यो कहिले कहाँ के भन्ने कुराको एन्सर दिन चाहिँ सम्बन्धित शाखासँग पनि सम्बन्धित हुन्छ। यो वर्ल्ड हेरिटेज बनिसकेपछि म्यानेजरियल एस्पेक्टमा मात्रै आज हामी कुरा गरेका कारणले त्यसको विषयमा हामी अब थप बुझ्नुपर्ने हुन्छ।
सबैलाई नमस्कार। यहाँ उपस्थित सबै विज्ञ आदरणीय व्यक्तित्वहरूमा फेरि पुनः नमस्कार। आज
त्यसमा अहिलेको टपिकै
बुढानीलकण्ठ मन्दिरको नामबाट बुढानीलकण्ठ नगरपालिका रहेको हुँदा बुढानीलकण्ठ मन्दिर चाहिँ हाम्रै नगरपालिकाभित्रको शिरमा रहेको यो बुढानीलकण्ठ मन्दिरलाई कसरी विकास र प्रवर्धन गर्ने, त्यसको दिगो कसरी बनाउने भन्ने कुरा हाम्रो नगरपालिकाको चासो हो।
मिडियाले पनि त्यही क्याच गर्नुहुन्छ।
त्यो चासोलाई स्थानीय सरकारले के गर्ने भन्ने छलफल गर्नुको लागि यहाँ डाकिएको। अत्यन्त धेरै छलफल पनि भइरहेछ, पहिला पहिला पनि गरिरहेछ, नगरे होइन। समस्या यहाँ चुनौतीको कुरा आउँछ कि अब किन हुन सकेन भएन भने चुनौतीको कुरा आउँछ। चुनौतीको कुरा चाहिँ हामी धेरै कुरा गर्छौँ, अब समस्याका कुरा धेरै गर्छौँ, हुनुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ गर्दैनौँ र त्यो गर्नेतिर लाग्दैनौँ। त्यसो हुनाले अलिकति समस्या भएको छ। आज मोटामोटी अलि छलफल मैले पनि सुन्न पाएँ र छलफल अहिले मात्रै होइन, धेरै पहिलादेखि नै गरिन्थ्यो, तर सानो रूपमा हिजोको स्केल, हिजोको चेतना, हिजोको उपलब्ध सबै यो सञ्जालको कुरा र अध्ययन सामग्रीको कुरा पनि त्यस्तै थियो। पैसा धेरै भए रिसर्च पनि धेरै हुने, विद्वानहरू धेरै भए रिसर्च पनि धेरै हुने, थोरै भएपछि थोरै हुँदो रहेछ। अब अहिले चाहिँ बुढानीलकण्ठ चाहिँ हाम्रो चासोको विषय हो। तसर्थ आज हामीले पनि पटक पटक यो पहिलो नगरपालिका हो, नाम के राख्ने भनेपछि बुढानीलकण्ठ राख्ने कुरा भयो। बुढानीलकण्ठ राखिसकेपछि बुढानीलकण्ठ हाम्रो सरकारको अझ महत्त्वपूर्ण विषय भयो। र आज म धेरै विषय राख्दिनँ, अलिकति चुनौतीको कुरा राख्छु। बुढानीलकण्ठ मन्दिर चाहिँ हाम्रो देशको एउटा राष्ट्रिय सम्पदा हो र यसमा अहिले बुढानी सरकारले 100वटा सम्पदालाई चाहिँ राष्ट्रिय सम्पदाभित्र, राष्ट्रिय महत्त्वको भित्र भनेर सूचीकृत गरेछ। अहिले तीन तहको सरकार छ। तीन तहको सरकार भएपछि केन्द्र तहले एउटा कुरा गर्छ, प्रदेशले अर्को गर्छ, हामीले स्थानीय तहले गर्छौँ। यो चाहिँ बुढानीलकण्ठलाई 45 सालमा राजा हुँदै त्यो बेलामा पनि राजाहरूले पनि राम्रो हुन्छ गर्न त खोज्थे नि त, त्यही राजाका नजिक हुनेहरू, त्यसपछि आएर त्यसमा आर्किटेक्चरहरू दरबारका नजिक रहेका वेदप्रकाश लोहनीहरू, त्यस बेलाका मानिसहरू, केही मान्छेहरूले चाहिँ बुढानीलकण्ठलाई त एउटा गजबको मास्टर प्लान बनाउनुपर्छ भनेर एक खालको डिजाइन गर्नुभयो। डिजाइन गरेर चाहिँ त्यो एक खालको चाहिँ अधिग्रहण पनि गर्ने कुरा भयो। त्यसपछि आएर यसको मास्टर प्लानको एउटा स्केच पनि बनाएको थियो, धेरैलाई थाहा छ। अब त्यसपछि आएर अब हाम्रो राजनीतिक परिवर्तन भयो, देशमा बहुदलीय व्यवस्था आयो। आइसकेपछि त्यो ठ्याक्कै बन्द भयो, किनभने त्यो पञ्चायतको व्यवस्था गरेको त्यस बेलाको कुरा ठ्याक्कै बन्द भयो। त्यस बेलामा चाहिँ एउटा मास्टर प्लान बनाउनुपर्छ, जरुरी छ भनेर त्यसलाई योजना साथ अघि बढाएको थियो। अब अर्को व्यवस्था आएपछि व्यवस्था व्यवस्थित गर्ने काममा लाग्यो र त्यो जुन गर्ने काममा चाहिँ हामी पछि पऱ्यौँ। पछि परिसकेपछि अब जग्गा त त्यहाँ फेरि केही रोक्का गरियो, त्यसलाई मास्टर प्लानको योजना बनाइयो। पछि हामी के गर्यौँ भने अब हामी विभिन्न विभक्त भयौँ, हाम्रो बुढानीलकण्ठ बनाउनुपर्छ भन्दा पनि विभक्त भयौँ र जग्गा पनि अहिले भटाभट धेरै कुराहरू बन्दै गएको छ। त्यहाँका मानिसहरूको समस्या कसरी समाधान गर्ने, कसरी त्यसलाई बनाउने, त्यो सम्पूर्ण एकीकृत योजना बिना चाहिँ केही केही अधिग्रहण गरियो र केही चाहिँ यति बाउन्ड्रीभित्र चाहिँ बनाउन नपाउने भन्यो। त्यो बेलाका मान्छेले पनि विश्व सम्पदा सूचीमा राख्ने कुराकानी भएको थियो। अब कुरा चाहिँ धेरैचोटि पहिलादेखि हुँदै आयो, अहिले पनि हामी गरिरहेछौँ। अहिले पनि केही केही नेताहरूले भन्नुहुन्छ, चुनावमा पनि घोषणापत्र बन्छ, राष्ट्रिय स्तरकै नेताहरू यसलाई विश्व सम्पदा सूचीमा राख्छौँ भनेर भनेकै छ। आखिर यो विश्व सम्पदा सूची अहिले यति धेरै कुरा नि, यसको एउटा मापदण्ड छ, त्यसको एउटा क्राइटेरिया छ, त्यो सबै तयार गरेर डकुमेन्ट बनाएर नेपालीमा अङ्ग्रेजीमा जो जो जान्ने अहिलेसम्म भएका सारा कुराको क्याटलग बनाएर तयारी गरेर हामीले चाहिँ लबिङ गरेर चाहिँ सम्बन्धित ठाउँमा जानुपर्छ। त्यसको लागि त एउटा टिम लाग्नु, प्राविधिक टिम लाग्नुपर्छ भन्ने कुरा नभइकन विश्व सम्पदा सूचीमा भन्ने पहिला त भन्ने नै हो भन्नु त धेरैले भनेका छन्। हामी यो काममा लाग्नु भएर नगरपालिकाले लागेको छ। अब समस्या के हो भने अहिले सबै हजुरहरूले भनेकै कुरा हो, एउटा प्राविधिक टिम चाहिन्छ। त्यसले चाहिँ अहिलेसम्म भएका अब उहाँसँग हामीले एउटा समथिङ अर्याल, डिके अर्याल सर होइन, बिके अर्याल सरलाई चाहिँ हामीले भनेका थियौँ। हामीले उहाँले सबै कुरा खोज्ने, सबै अब को को हुनुहुन्छ त्यसरी त्यसमा श्रीष भण्डारी पनि जोडिनु भएको थियो। उहाँहरूले सबै कुरा अध्ययन गरेर एउटा रिपोर्ट बनाएको छ। त्यो रिपोर्ट छ कि छैन भनेर नगरपालिकासँग मैले भनेको छु। त्यो रिपोर्ट नभए पर्यटन बोर्ड नभएदेखि उहाँसँगै भए पनि काहीँ न काहीँ छ। त्यो रिपोर्ट चाहिँ छाप्नु पर्ने ठाउँमा उहाँले केही कपी दिनुभयो, छाप्दै नछापेपछि त्यो धेरै भएन। त्यो एकदमै धेरै मेहनत गरेको छ, सकेसम्म पछाडि मेहनत गरेको कुरा हो। अहिले चुनौती छ। आज महन्त महाराज नेपाल सरकारले के भन्छ भने सारा धर्म संस्कृतिहरू त गुठी मार्फत चलाएको थियो, त्यसको सरकार चाहिँ तालुकवाला चाहिँ नेपाल सरकार हुन्थ्यो, सरकारले पनि गुठीलाई दिएको थियो। गुठी चाहिँ सारा मठ मन्दिरको ठेक्का लिने ठेकदार नै हो।
र त्यसले चाहिँ मठाधीश भन्ने चयन गर्छ। त्यो मठाधीशले चाहिँ सबै कुराको पजनेदेखि लिएर पूजाआजा, खाने ओर्ने, के जे गर्ने, आफ्ना मान्छेलाई भण्डारा खुवाउने सारा काम त्यसरी गर्दै आएको हो। अहिले पनि त्यो ऐन जस्ता तस्तै छ। सरकार तीन तह बन्यो, गणतन्त्र आयो। आखिर बुढानीलकण्ठ नगरपालिका त एउटा स्थानीय सरकार हो। अनि समस्या के हो भने नेपाल सरकारले 100वटा हलेसीलाई गरेछ, बौद्धलाई गर्यो, स्वयम्भूलाई गर्यो, देशका धेरै ठाउँलाई गर्यो। बुढानीलकण्ठ चाहिँ नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालयले यो आफैले अति आवश्यक छ, यो जरुरी छ भनेर 2051 सालमा 54 सालमा चाहिँ गठन आदेश जारी गरेर चाहिँ मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय, भूमि सुधार मन्त्रालय सबैको एउटा चाहिँ अधिकार सम्पन्न एउटा विकास क्षेत्र बनायो। त्यो बनाएपछि त्यसले केही न केही गतिविधिहरू गर्दै थियो। तर अब बिचमा चाहिँ अब हामी नै हो सत्तामा बस्नेहरू, हाम्रै मान्छेहरू हुन् सत्तामा बस्नेहरू, ती सत्ताधारीहरूले चाहिँ यो बुढानीलकण्ठ चाहिँ राष्ट्रिय स्तरको सम्पदा हो भन्ने नै भुस खाएछ। र यसलाई त के भन्यो भने दुईटा लाइनमा बुढानीलकण्ठ नगरपालिका चाहिँ अब स्थानीय तहले चाहिँ सञ्चालन गर्ने गरी मन्त्री परिषदको निर्णय भएको हुनाले यो तपाईँलाई लेखी पठाइएको छ भनेर दुई लाइनको लेखेर आयो। यहाँ एउटा शाखा अधिकृतले लेखेर एउटा आयो।
ए विकास समिति पनि अन्तर
स्थानीय तहले हेर्ने जे जे गर्छ गरोस् त्यो। अब हाम्रो त अहिले एउटा ढुङ्गो राखेर एउटाले पूजा गरिरहेको थियो, त्यही 100 वर्षपछि पुरातत्व भयो, अर्को के ढुङ्गो राखेको थियो, अर्को के राखेको थियो, त्यसैलाई ठुला बनाएन हो। अब त्यो बुढानीलकण्ठ त त्यो त कहिले कहिले 1500 भनेका छौँ, त्यति ठुलो त्यो मन्दिरको बारेमा चाहिँ केही नभनिकन हामीलाई थाहा।
धेरै माथि
म त स्थानीय सरकारको यहाँ प्रमुख, प्रदेश सरकारमा हाम्रै यहाँ मान्छे खुब अर्को कुरा गर्नुहुन्थ्यो, केन्द्र सरकारमा पनि हाम्रै मान्छे थिए, पार्टी भने पनि नजिक नजिक पार्टीको थिए। तर ती मान्छेहरूले अब मन्त्रालयमा बस्दाखेरि त्यो चाहिँ स्थानीय तहलाई उहाँहरू लेखेर आएर आइसकेपछि त हेऱ्यो, अब त उसले छोडिदिएछ भने 100वटा चाहिँ बनाएछ, 100वटा चाहिँ राष्ट्रिय स्तरले अब हेर्ने यो हाम्रो केन्द्रीय सरकारले, यो चाहिँ स्थानीय सरकार अन्तर्गत भनेर राख्यो। यत्तिको बुढानीलकण्ठलाई स्थानीय सरकारमा राख्ने त्यो सरकारको अत्यन्त एकदमै गैर जिम्मेवारीपन र बिना सोच यसमा अवमूल्यन गरेर बुढानीलकण्ठलाई गरियो भन्ने लाग्छ मलाई।
बहुत मूर्ख।
अवमूल्यन गरियो। रविन्द्र अधिकारी, म पटक पटक हामी गयौँ, उहाँ हेलिकप्टरबाट खस्नुभयो, जानुभयो, फेरि अर्को मन्त्री आयो, उस कहाँ गएँ, अर्को मन्त्री आयो, गएको गई गयो गएपछि मेरै कार्यकाल सकियो, त्यसपछि के भएको छ थाहा छैन। अब मैले भनेको त्यसरी लेखेर आइसकेपछि मैले बुढानीलकण्ठ क्षेत्र महन्तसँग त कुराकानी हुन्थ्यो, त्यहाँ गएपछि उहाँ कहाँ माला लाउनै पर्ने, दुध खानै पर्ने, त्यसपछि उहाँलाई हजुर भन्नै पर्ने, राम्रै थियो
मैले चाहिँ जाने सौभाग्य पाएर
क्षेत्र, हजुर जानुपर्छ, हजुर जानुपर्छ, होइन म लिएर जान्छु, हामी जान्छौँ।
माला लाउने भन्दा दुध खान पाए अनि फिक्का चिया खान पाइयो, चिया खान पाइएन।
अखेर उहाँ आज किन आउनु भएन? अब मैले भने गुठी संस्थान चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्छ, तीन तहको सरकारको अधिकार बेग्लै बेग्लै छ, हामी त स्थानीय सरकार हो। गुठी संस्थान भनेको सङ्घीय सरकार अन्तर्गतको तालुकवाला संस्था हो र नेपाल सरकारले विधेयक ल्याउने कुरा कोसिस गर्दाखेरि गुठीको के के भयो हजुरहरूलाई थाहा छैन, नेपाल सरकारले हतपत गर्न पनि सक्दैन। र यो बुढानीलकण्ठमा पनि धेरै बुढानीलकण्ठका जग्गाहरू थिए, सबै रैतानी भए, अहिले जम्मै पनि छँदै छैन। त्यसकारण त्यो गर्ने बेलामा चाहिँ कमसेकम यसलाई राष्ट्रिय स्तरमा राखिदिए भए एउटा अधिकार सम्पन्न त्यस्तो एउटा कमिटी बन्थ्यो जसले बुढानीलकण्ठको सबै कुराहरू गर्थ्यो। र त्यो अधिकार त्यो त्यहाँ अहिले 2 अरब 3 अरब पैसा खर्च गर्दा पनि त्यहाँ चाहिँ त्यहाँका जनताहरूको त्यहीँ घर बनाएको छ, त्यहीँ बसिएको छ, त्यहीँ बसिएको छ, त्यहीँ अहिले ठुल्ठुला दरबार बनाइरहेको छ। रोक भन्दाखेरि यही नगरपालिका, मेरै नगरपालिका इन्जिनियरले नक्सा पास गर्छ, अहिले पनि गरिरहेछ यहाँ। अब त्यसलाई रोक्यो भनेदेखि फेरि जनतालाई दुःख हुन्छ, जनताले आफ्नो जग्गा घर किन नबनाउने, केन्द्रीय सरकारले छोडिदियो, अब मैले त त्यसलाई घरै बनाउनु दिन्न भनेर त रोक्न सक्दिनँ, त्यस कारण नगरपालिकाले सक्दैन, छोडिदियो।
केन्द्रले छोडिदियो, अब नगरलाई भोलि भोट चाहिएको छ।
अब छाडा छाडा नगरपालिकाले त सिफारिस रोक्नेदेखि बाहेक केही पनि गरेन, सिफारिस रोक्नेदेखि बाहेक केही गर्न सक्दो रहेछ। त्यसकारण यो चुनौतीलाई समाधान गर्न नसकेसम्म यो सब कुरा मलाई चाहिँ व्यक्तिगत रूपमा विश्व सम्पदा सूचीमा राख्ने कुरा आधा पनि क्राइटेरिया पुग्दैन त्यहाँ बुढानीलकण्ठको, जति गफ लाओस्। मैले भने उस श्रेष्ठ भण्डारीले बुढानीलकण्ठमा भएका सारा शिलालेख विद्वानहरूले भनेका कुराहरूदेखि लिएर एउटा क्याटलग, यत्रो एउटा चाहिँ 1000 पेजको क्याटलग बनाउनु भएर सचित्र क्याटलग बनाउनु तयार गर्नुभएको छ। त्यो बुढानीलकण्ठ नगरपालिकाले त्यसलाई छापेर त्यसलाई अङ्ग्रेजीमा पनि गरेर, उहाँ अङ्ग्रेजीमा पनि गर्नुहुन्छ, नेपालीमा पनि गरेर त्यसलाई डकुमेन्टको रूपमा चाहिँ नगरपालिकाले त्यसलाई घोषणा त्यसलाई छाप्नुपर्छ।
कमिटी बनाउनु पर्यो।
त्यो चाहिँ पुरै कसले के भन्यो, डाक्टर दिनेश राज पन्तले के भन्नु हो भन्ने पनि त्यहाँ लेखिन्छ। यो त कस्तो रहेछ भने पुरातत्व भने चाहिँ के रहेछ भने कसैले देखा पनि होइन, कसैले बनाएको नै होइन, केही छैन। उहाँ छन्जेल उहाँ हुन्छ, उहाँको छोरो त्यो डाक्टर छैन, अर्कोले अर्कै भन्छ, बाँचुन्जेल मात्रै बाँकी रहने रहेछ के। यो किंवदन्ती कि शिलालेख हुनु पर्यो, कि किंवदन्ती हुनु पर्यो, कि त्यो अध्ययन गर्नु पर्यो, कि उहाँहरू जस्तो विद्वानको कुरा चाहिँ डकुमेन्ट गरेर राख्नु पर्यो। नभएपछि त हराएर जाँदो रहेछ। अब नयाँ पुस्ताले त यो त वास्तव पनि गएन, बुढानीलकण्ठ नभए नि उहाँ न्युयोर्क सिटी छँदैछ, अर्को कहाँ छँदैछ, यो के को बुढानीलकण्ठ भन्ला भन्ने डर भइसक्यो। त्यसकारण अहिले हामीले जुन छलफल गऱ्यौँ यो छलफलबाट एउटा निष्कर्ष चाहिँ एउटा टेक्निकल टिम चाहिँ बनाउँदा हुन्छ। फेरि त्यसै त काम गर्दैन, अलिअलि त भोलिन्टियर मात्र गर्ला, सधैँ गर्दैन। थोरै सबै खट्न सक्ने, के अरे अलिकति अध्ययन गर्न सक्ने, अलिकति विश्लेषण गर्न सक्ने दुई तिनजनाको। अब अहिले यहाँ समिति विकास हामीले चाहिँ मैले बुढानीलकण्ठ क्षेत्र विकास समिति गठन गरेन भनेर धेरै मान्छेले भन्नुभयो, साथीले बनायो भए चार पाँचजना हाम्रा कार्यकर्ताहरू यसो बस्नुहुन्थ्यो त्यहाँ।
सानो समिति
तर त्यो महन्त महाराज हुनुहुन्छ उहाँ 1008 हामीले भन्नुहुन्न, उहाँले हाम्रो कुरा पनि सुन्नुहुन्न, उहाँले अब उहाँ आउँदा पनि आउनुहुन्न। तर अब उहाँ चाहिँ ठुलो एकैचोटि माथि माथिको पावर लगाएर ढाक ढाक गर्नुहुन्छ, ठुलो बिल्डिङ बनाउनुहुन्छ, अर्को बिल्डिङ पनि बनाउने कुरा गर्नुभएको छ उहाँले। अनि त्यो पुरातत्वसँग कुरा गरेर पुरातत्व भन्छ, पुरातत्वको त्यो भयो लडाएर राखेको छ भित्र यत्रो सानो सानो सबै त्यो नक्सासहित बनाएको छ। हिजो पुरातत्व आएर सबै डिजाइन गरेर राखेको छ, राख्दा रेकर्ड, तर ठुल्ठुला घर बनिसके। घरमा हामी त्यहाँ पर्यटन बोर्डको एउटा अफिस राखौँ, इन्फर्मेसन सिस्टम बनाऊँ, त्यहाँ चाहिँ सबै कुरा डकुमेन्टहरू बाँडौँ र के अरे यो इन्डिया हरेक कुरा प्रवर्धनमा त लागिहालौँ न स्थानीय सरकारले भनेको त्यहाँ पस्न पनि दिँदैन। हुँदा हुँदा हाम्रै साथीहरूले पनि त्यहाँ नपसोस् भन्ने जस्तो नगरपालिकाले खान्छ कि क्या हो भने जस्तो पनि त्यहाँको मान्छेहरूलाई लाग्यो। त्यस कारण त्यो बुढानीलकण्ठ हाम्रो हो भन्ने कुरा हामीले यो नगरपालिकाले अलिकति अपनत्व बढी लिनुपर्छ भन्ने कुरामा अब विकास क्षेत्र बनाएको छ। विकास क्षेत्रको अध्यक्षज्यू कता जानुभयो? अध्यक्षज्यू बस्नुहुने अध्यक्षज्यू हजुर, सरकारी के सरकार होइन हाम्रो बुढानीलकण्ठ नगरपालिका हाम्रो सरकार होइन, हाम्रो अधिकार हाम्रै हो।
उहाँ बस्नुहुने
अब हामीले गरेन भने बुढानीलकण्ठ हामीले गरेन भने त्यो 1008 महाराजले गर्छन् कि महाराज हो कि हामी हो, सरकार हो। उहाँ चाहिँ गुठी संस्थानले तोकेको महाराज, हामी चाहिँ यहाँ स्थानीय सरकार जनताले प्रतिनिधित्व गर्ने। हामी चाहिँ के भन्छौँ भने पूजा आजा सारा कुरा जे छ विधि विधान उहाँले नै गर्नुहोस्, केही आपत्ति छैन। तर त्यसको विकास निर्माण र त्यसको डिजाइन गर्ने कुरा त सरकार लाग्नुपर्छ र हामी माथिल्लो सरकारलाई भन्ने हो, सबै विद्वानलाई सल्लाहकार राखेर गर्ने भनेको कुरा संवाद पनि हुन सक्दैन। हुँदाहुँदै यो त गर्ने भारतले मैले लिएर आएको हो पैसा भन्छ मान्छे है। अब झगडा हानाहानै पर्छ, त्यस त्यागी सन्यासी अलि नरम बोल्ने पनि छैन, एकदम कडा कडा बोल्ने, पऱ्यो भने झगडै गर्ने, रसिद आफै काट्ने। अब यो प्रवृत्ति हो भने यो धर्मको कुरा अब कस्तो मान्छे नियुक्ति गरे, फेरि कति लामो समय नियुक्ति गरे, फेरि उहाँलाई त्यो गुठी संस्थाले चाहिँ स्थानीय सरकारसँग कुरै गर्न मिल्दैन, किनभने हामी त स्थानीय सरकार हो, उता माथिल्लो सरकार हो, माथि होइन पारीको सरकार ठुलो सरकार पनि छ त्यो ऊ सँगसँगै, त्यहाँ त सानो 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 माइक्रो म्यानेजमेन्ट हुँदो रहेछ।
मेयर साहब एउटा विषय बोल्नु है, एक मिनट।
त्यो होइन मैले सिद्ध्याउँछु हजुर,
मैले चाहिँ यो काम र काजको दिनेश राज पन्तलाई कसैले पनि पुछ्थेनन्, आज चाहिँ उपमेयर पनि आउनुभयो। यसो भयो भनेको त यसो गएर चाहिँ त्यही भुँडीवाल महन्तसँग लड्न सक्छ कि भनेर बोलाएको हो कि क्या हो? म त सक्दिनँ है, घरकै मान्छेसँग लड्न त
होइन भनेको होइन। अब मैले टुङ्गे यो बुढानीलकण्ठकोलाई बुढानीलकण्ठको ऊर्जाले नै हाम्रो क्षेत्र बनेको हो, यो कुरा चाहिँ पक्का हो। उतापट्टि बालुवा बनेन, झोर चाहिँ अहिले उतापट्टि यो नुवाकोट जाने बाटो खोल्या भएर सुरुङ सुरुङको कुरा गरेर अलिकति बनाए। यो चाहिँ सबैभन्दा पहिला मोटरसाइकल बिक्री ठाउँ हुने ठाउँ नै यही हो, जग्गा बिक्री हुने पनि यही हो, धनाढ्य र सम्पन्न वरिष्ठ नागरिक बस्ने पनि यही हो। यो चाहिँ बुढानीलकण्ठकै कारणले हो, त्यो ऊर्जाले नै हो हामी बनेका। तर त्यसकारण यो बुढानीलकण्ठलाई राम्रो बनाउने कुरामा स्थानीय सरकारले कुनै कुरा कसर बाँकी राख्छ, पैसा 10-8 करोडको पनि केही मतलब हुँदैन, केन्द्रीय सरकारले पनि सहयोग गर्न सक्छ। तर यसको चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरा नि अन्यल भएको छ, अन्यल भएको छ। अहिले यो छलफल चाहिँ यो विश्व सम्पदा सूची यसले एउटै मात्रै काम गर्न सक्छ, एउटा टेक्निकल टिम बनाएर अहिले भइसकेका कामहरूको सबैको चाहिँ त्यसलाई सङ्कलन एकीकृत गर्ने र अब त्यसको के के चाहिन्छ डकुमेन्टको चाहिँ एउटा अगाडि सबै कुरा तयारी गर्नेतिर लाग्ने काम गर्न सक्छ। त्यसपछि अब बुढानीलकण्ठको विकास गर्ने कुरा त अब अहिले त्यहाँ व्यथिति भएको कुरालाई रोक्न सकिएन भने अब हामीले अब रोक्नु पर्यो तुरुन्तै।
त्यो त बेथिति रोक्नुपर्छ, एक नम्बरमा गर्नुपर्ने
संवाद नगर्ने, त्यहाँको त्यत्रो त्यो जिम्मा लिएको गुठी संस्थानको प्रतिनिधि चाहिँ कुरा पनि नगर्ने, आउँदा पनि नआउने, अब स्थानीय सरकार को हो त्यो, के हो त्यो स्थानीय सरकार भन्ने त्यस्तो अवस्था छ। स्थानीय जनताहरूको चाहिँ अब पुस्तौँदेखि बसेर खाएको साना साना त्यहाँ अवस्था, त्यसलाई कसरी व्यवस्था गर्ने, यो केन्द्रीय सरकारसँग सँगै राखेर कुरा नगरिकन यो बुढानीलकण्ठ नगरपालिकाले मात्र यो बुढानीलकण्ठको समस्या समाधान गर्न सक्दैन। यो कुरा
तपाईँ पुरातत्वको प्रतिनिधि बाबु रोक्नु पर्यो तपाईँहरूले।
त्यही पर्छ।
हो,
यो त्यहाँ चाहिँ ठुला ठुला बिल्डिङ अथवा साना त सबै फ्याँकिसक्यो भने एउटा मूर्ति ठुलो हो भनेको पछि उहाँले भने जस्तै पछि पछि राखे जसले जसले ल्याएर टाँसे नै हुने रहेछ।
हो नि त।
अहिले पनि हामी नयाँ नयाँ मन्दिरमा जसले टाँसे नै हुने रहेछ, त्यही 100 वर्ष भएपछि पुरातत्व हुने रहेछ। अब यो पुरानो भएको कुन चाहिँ हो कुन होइन भन्ने कुरा यसको चाहिँ टेक्निकल टिम चाहिँ नगरपालिकाले त्यसलाई कोही त्यस्ता उपयुक्त व्यक्तिलाई राखेर अगाडि बढाउँ, आगामी दिन पनि छलफल गर्दै जाउँ र यसै गर्दाखेरि यो अगाडि जान्छ। यो निरन्तर चलिरहने प्रक्रिया पनि हो, तुरुन्तै आजै आजै भोलि हुने कुरा पनि होइन, तर सरकारले चाहिँ नियमित रूपमा क्रमबद्ध गरिरहेछ भन्ने कुरा चाहिँ देखिनु पर्यो। र मलाई त यहाँ नगरपालिकामा भन्छु, शिरीषले जुन काम गर्न लाग्नु भएको छ त्यो कामलाई कम्प्लिट एउटा चाहिँ डकुमेन्ट बनाउने काममा चाहिँ नगरपालिकाले पऱ्यो भने त्यो खर्च गर्नुपर्छ र त्यो तपाईँ बनाउने काममा लाग्नुहोस् र त्यो टिम पनि तपाईँलाई चाहिन्छ भने व्यवस्था गर्नुहोस् जस्तो लाग्छ।
मैले हजुरहरूलाई एउटा जानकारी के गराउन चाहेँ भने हाम्रा मेयर साहबले हामीले यो फल्चा बनाउने गर्दा हाम्रो बजेटै पनि फ्रिज भएर गयो, बनाउन सकिएन भने यो किसिमको गुनासोको लागि मेरो यो लामो समय भइसकेको छ। हजुरहरूले नगरपालिकाले मैले एकै शब्दमा बुढानीलकण्ठ क्षेत्र विकास समितिलाई बुढानीलकण्ठ क्षेत्र विकास कोषको हिसाबमा यदि डेभलप गर्न चाहन्छ यहाँहरूको सहयोगबाट हो भने हामीसँग एउटा लुम्बिनी विकास कोषलाई रूपन्देही उद्योग वाणिज्य सङ्घले पनि यसको यो व्यापक डिपिआर तयार गरेर उद्योग वाणिज्य महासङ्घको भूमिका धेरै ठुलो हुन्छ। यहाँहरूकै एउटा अनुभव आदान प्रदानको लागि त्यसको लागि यहाँ हाम्रा हरेक स्टेक होल्डरहरूसँग सङ्घ तयार छ। हामी भोलि आज एउटा अनुभव रूपन्देही उद्योग वाणिज्य सङ्घको लागि गर्दाखेरि आज Thailand chamber of commerce Nepal उद्योग वाणिज्य महासङ्घ थाइल्यान्डका पनि व्यापारिक संस्थाहरू, क्याम्बोडियाका व्यापारिक संस्थाहरू लगायत हामी सबै संस्थाहरूसँग एउटा कोअर्डिनेट हुन्छन्। भोलि हामीले पनि यहाँको लागि एउटा यदि शब्दकै हिसाबले नै बुढानीलकण्ठ यसैमा एसियाको दोस्रो ठुलो मूर्ति हो। यो एकदम अद्वितीय मूर्ति हो, यसमा कसैले उ गरिराख्नु पर्दैन। यसको लागि यो तयार छ अनि मैले जानकारी गराएँ। अनि अर्को कुरा चाहिँ हामीले यसरी यो प्रोग्राम गर्दाखेरि मैले सामान्य यो रिलेटेड व्यक्तिहरूको एकदम कमी देखेँ। हाम्रो युनेस्को आएको मान्छे कोही हुनुहुन्न, हाम्रो काठमाडौँमा युनेस्को कन्ट्री अफिस छ, उहाँको कोही हुनुहुन्न। भोलि स्थानीय सरकारले पहल गरे पनि खोइ हाम्रो सङ्घका प्रदेश सरकारका हाम्रा माननीय जयराम थापा हुनुहुन्छ, गगन थापाजी हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाएर अलिकति समेटेर यस्ता प्रोग्रामहरू होस्। हाम्रो यसैमा पनि चुनीखेल हाम्रो एकदम सांस्कृतिक सम्पदाको धरोहर हो। यहाँ लेखिएको छ बुढानीलकण्ठ क्षेत्रलाई ख्याति सम्बन्धमा जुन वडा नम्बर 13 का वडा अध्यक्षज्यू नै यहाँ आइपुग्नु भएको छैन, होइन? यो यी किसिमका चाहिँ कुनै प्रोग्राम गर्दाखेरि यसका लागि चाहिँ यी सबै कुराहरूलाई समेटेर गर्दाको अवस्थामा बुढानीलकण्ठ नगरपालिकालाई, बागमती प्रदेशलाई अथवा नेपाल सरकारलाई पनि बुढानी नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हाम्रो यो नजिर मुताबिक रूपन्देही उद्योग वाणिज्य सङ्घले जसरी लुम्बिनी विकास कोषलाई गर्न सक्यो त्यसको लागि बुढानीलकण्ठलाई विकास कोषको हिसाबमा डेभलप गर्न प्रतिबद्ध छ। यो जानकारी गराउँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।